क्वेसनको रूपमा हेर्छौँ र अलिअलि एमसिक्यू हेर्छौँ है त। आज हामीले इन्भाइरोमेन्टको पोर्सन पढ्छौँ। इन्भाइरोमेन्ट तपाईँको लागि कम्प्लिटली नयाँ छ, त्यही भएर सुरुमा लेख्नु पर्दैन अथवा लेखे पनि हुन्छ। म एकदम रफली केही कुरा भन्छु, त्यति भन्यो भने आइडिया हुन्छ अनि बल्ल लेखौँला है त। सो लेखे पनि भयो, यो नलेखे पनि भयो, यो रफ हो, म माथि रफ भनेर लेखिदिन्छु, यो सबै रफ हो। तपाईँहरूलाई केही पनि थाहा छैन इन्भाइरोमेन्ट, त्यही भएर म जिरोबाट भन्छु। ल हेर्नु है। सो अहिले हामीले अस्ति भनिसक्यौँ, नेपालमा कुनै पनि एउटा प्रोजेक्ट बनाउनु भयो भने तीन किसिमको इन्भाइरोमेन्टल स्टडी गरिन्छ है। सबभन्दा पहिलो कुरा त्यो बुझ्नु पर्यो। नम्बर 1 मा कुन स्टडी हो? बिइएस। नम्बर 2 मा आइइई र नम्बर 3 मा इआइए। पहिलो क्वेसन त हामीले यिनीहरूको फुल फर्म भनेर अस्ति नै पढिसकेका छौँ। यसमा ब्रिफ इन्भाइरोमेन्टल स्टडी, यो के हो? इन्भाइरोमेन्टल इक्जामिनेसन लेख्नुपर्छ। ल पछि नलेखौँला, अहिलेलाई लेखौँ है त। ब्रिफ इन्भाइरोमेन्टल स्टडी एमसिक्यूमा सोध्ने यस्तै यस्तै क्वेसन हो स्टडी। अनि यतापट्टि आइईमा इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन र इआइएमा के हो त? Environmental impact assessment. Impact assessment सबभन्दा बेसिक कुरा यो थाहा पाउनु पर्यो। अब यो तिनटामा मेन फरक के हो थाहा छ तपाईँहरूलाई? कतिखेर कुन स्टडी गर्ने भन्ने कुरा केले फरक पार्छ, कतिको इम्प्याक्ट पार्छ त्यो प्रोजेक्टले। हेर्नु त, प्रोजेक्टले खासै इम्प्याक्टै पार्दैन। जस्तै एक तल्लाको घर बनायो भने कुनै स्टडी गरिन्छ र? गरिँदैन, किनकि एक तल्लाको दुई तल्लाको घर बनाउँदा इन्भाइरोमेन्टमा खासै असरै पर्दैन। त्यही भएर इन्भाइरोमेन्टमा कुनै पनि असर पार्दैन भने कुनै स्टडी चाहिएन। अलिअलि असर पार्छ भने एकदमै स्मल इम्प्याक्ट पार्ने बेला कुन चाहियो? बिइएस। अलि मिडियम साइजको इम्प्याक्ट पार्ने बेला कुन चाहियो? आइई। र एकदमै धेरै लार्ज इम्प्याक्ट पार्छ भने अब बल्ल के चाहियो त? इआई। जस्तै निजगढ एयरपोर्टको काम सुन्नु भएको छैन? निजगढ एयरपोर्ट सुरुमा चाहिँ बनाउने भनेर स्टार्ट भएको थियो, त्यसको के गरियो? इआइए गरियो। इआइए गर्दाखेरि त्यहाँ एकदमै धेरै रुख, लाखौँ रुख काटिने देखियो है। त्यो हुने बित्तिकै यसले इन्भाइरोमेन्टमा धेरै नकारात्मक असर पार्छ, यो बनाउनु पोसिबल छैन भनेर रोकिदियो। हेर्नुहोस्, त्यही भएर इन्भाइरोमेन्टल स्टडीको काम के रहेछ बुझ्नुभयो? त्यो प्रोजेक्ट बनाउनुभन्दा पहिला नै यसले भविष्यवाणी गरिदिन्छ। हेर्नु त, प्रोजेक्ट बनिसकेपछि त हामीलाई आफैलाई थाहा भइहाल्छ कति इम्प्याक्ट पर्छ भनेर, कुनै स्टडी नै चाहिएन। तर इन्भाइरोमेन्टल स्टडीले के गर्छ भन्दा कुनै पनि प्रोजेक्ट बन्नुभन्दा पहिला नै यसले भोलि बन्यो भने कति असर पार्छ भनेर पत्ता लगाइदिन्छ क्या। निजगढमा पनि त्यही भयो। हेर्नुहोस्, निजगढ बन्नुभन्दा पहिला नै भन्यो कि भनेन यसले? निजगढ बनाएर त्यत्रो लगानी गरे भए त जम्मै वेस्टेज हुन्थ्यो। हेर्नुहोस्, त्यही भएर त्यो लगानी खेर जान नदिने स्टडी हो क्या इन्भाइरोमेन्टल स्टडी भन्ने। भोलि यसले कस्तो कस्तो इम्प्याक्ट पार्ला भनेर पहिल्यै भनिदिन्छ है। सो एउटा कुरा यो बुझ्नु पर्यो। सो मेन डिफ्रेन्स भनेको कतिखेर कुन गर्ने भन्ने कुरा नै हो र कतिखेर कुन स्टडी गर्ने भन्ने कुरा प्रोजेक्टमा डिपेन्ड गर्छ है। अब यति भइसकेपछि नेपालमा कानुनहरू के छ त्यो कानुनहरूको बारेमा पनि तपाईँले जान्नुपर्छ है। जस्तै एमसिक्यूमा एउटा क्वेसन सोधिदिन्छ, इआइए भन्ने स्टडी कुन देशबाट स्टार्ट भयो भन्नेला है। सो अहिले हामी हिस्ट्री अफ इआइए लेख्दाखेरि लेख्छौँ, इआइए चाहिँ युएसबाट स्टार्ट भएको हेर्नुहोस् 1970 एडीमा है। अनि नेपालको कुरा गर्नुहुन्छ भने यो त विश्वमा इआइए कहिले आयो भन्ने कुरा हो है। विश्वमा चाहिँ इआइए युएसबाट 1970 एडीमा आएको रहेछ। र नेपालको कुरा गर्नुहुन्छ भने इआइए को निड फिल भएको, इआइए को निड फिल भएको कहिले हो? फिल भएको हेर्नु त, यो चाहिँ 6th 5 year plan. अहिले हामी कति 5 इयर प्लानमा छौँ? 16th। हेर्नु त, छैटौँ पञ्चवर्षीय योजना भनेको 1980 देखि 5 वर्ष भनेपछि कति हुन्छ? 1985 एडी, यतिमा चलेको थियो। अब यहाँबाट बुझ्नु पर्यो, यो भनेको इआइए स्टार्ट भयो भने हो र होइन? हेर्नु त, फरक छ। नेपालमा इआइए स्टार्ट भयो भनेको छैन, इआइए को निड फिल भएको भन्नुको मिनिङ कुनै पनि प्रोजेक्ट बनायो भने वातावरणमा असर पर्छ, त्यही भएर यो इआइए चाहिन्छ है भनेर कुरा उठेको चाहिँ कहिले रहेछ त? छैटौँ पञ्चवर्षीय योजना। मैले फेरि भने यो इआइए स्टार्ट भएको होइन है, इआइए गर्नुपर्छ भन्ने कुरा आएको हो क्या। यो निड फिल हुनु भने त्यही होइन त। सो इआइए चाहिन्छ है भनेर त्यसको आवश्यकता फिल भएको चाहिँ छैटौँ पञ्चवर्षीय योजनामा हो। अब आवश्यकता फिल मात्रै भएर हुन्छ त, गर्नु पनि त पर्यो है। तर गर्नको लागि त्यसको इआइए को रिपोर्ट बनाउनको लागि कुनै कुनै कानुन चाहियो कि चाहिएन? अहिलेसम्म कुनै कानुन छ नेपालमा?
यो फर्स्टमा इआइए युएसएबाट स्टार्ट भएको लेख्नु भएको हो।
छैन। हजुर, यो रफ हो। अहिले एकछिनमा म यही कुरा कम्प्लिटली मजाले लेखाउँछु, त्यही भएर सुन्दा मात्रै पनि पुग्यो, लेख्ने भयो यसरी नै लेख्नुहोस् है। इआइए युएसबाट 1970 एडीमा स्टार्ट भएको, स्टार्टेड है। र नेपालको केसमा छैटौँ पञ्चवर्षीय योजनामा इआइए को निड फिल भयो। निड फिल मात्रै भएर त भएन, गर्नु पर्यो, तर गर्नको लागि कानुन चाहियो। अहिलेसम्म हामीसँग कुनै पनि कानुन थिएन, त्यही भएर इआइए को लागि पहिलो कानुन आयो। हेर्नु त, त्यो कानुन हो नेसनल इन्भाइरोमेन्टल एसेसमेन्ट गाइडलाइन्स। पहिलो कानुन यही हो। इन्भाइरोमेन्टल स्टडीको लागि नेपालमा पहिलो कानुन कुन थियो भनेर सोध्छ तपाईँलाई एमसिक्यू। र यो आएको थियो 1993 एडीमा। हेर्नु त, 1993 एडीमा पहिलोचोटि यो एउटा कानुन आयो। तर यो पनि कानुन होइन, जस्ट के हो यो हेर्नु त, गाइडलाइन। कानुन भने त ऐन अथवा नियमावली आउनु पर्यो, अझै पनि हामीलाई पुगिसकेका छैन। एउटा रमाइलो कुरा के छ भने जब यो कानुन आयो नि, यो बेला के गर्थ्यो थाहा छ तपाईँहरूलाई? नेपाल सरकारको लगानी भएको प्रोजेक्ट छ भने इआइए गर्थ्यो, प्राइभेट सेक्टरले लगानी गरेको छ भने इआइए गर्थेन क्या। त्यस्तो सुइटेबल हुन्छ त? प्राइभेट सेक्टरले लगानी गर्दैमा इन्भाइरोमेन्टमा असर नपार्ने भन्ने त हुँदैन है। सो त्यो बेला यस्तो थियो हेर्नुहोस्। त्यसपछि यो भएन, अब सबै प्रोजेक्टको इआइए मजाले गर्नुपर्छ भन्ने भएपछि ऐन र नियमावली चाहियो। अर्थात् ऐन भनेको एक्ट, नियमावली भनेको रुल अथवा रेगुलेसन, त्यो दुइटै चाहियो है। त्यसैको फलस्वरूप अब हाम्रो ऐन आयो, पहिलो ऐन, एकदमै इम्पोर्टेन्ट, फर्स्ट इपिए। एमसिक्यूमा यसको फुल फर्म सोध्छ, हेर्नु त के होला इपिए को full form? Environment protection act, वातावरण संरक्षण ऐन भन्छ नि। यहाँनिर इन्भाइरोमेन्टल होइन, ध्यान दिने, यहाँ चाहिँ इन्भाइरोमेन्टल हो फेरि, हेर्नु त, किनकि यहाँ त हामीले संक्षिप्त वातावरणीय भन्छौँ नि होइन। वातावरणीय भन्यो भने इन्भाइरोमेन्टल भयो, वातावरण मात्रै भन्नु पर्यो भने इन्भाइरोमेन्ट मात्रै हुने भयो। यहाँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट है, यो कहिले आयो भनेर सोध्यो भने 1996 एडी। यो गाइडलाइन आएको 3 वर्षपछि भनेर सम्झिनुहोस् है। त्यसै गरी अब इपिए आइसकेपछि यसैको पछि पछि लागेर इपिआर आउँछ। इपिआरको डेट याद गर्नु पर्दैन, इपिए याद छ भने त्यसको 1 वर्षपछि भन्नुहोस्। इपिए 96मा आयो भने 1 वर्षपछि कति हुन्छ? तपाईँले जहिले पनि ध्यान दिनु होला, जिकेमा पनि यो लजिक काम लाग्छ। पहिला के आउँछ जहिले पनि एक्ट, त्यसपछि के आउँछ रुल। एक्ट बन्यो भने त्यो एक्ट बनेको 1-2 वर्षपछि आउने हो, यहाँ चाहिँ ठ्याक्कै 1 वर्षपछि भनेर सम्झिनुहोस्, ठिक छ। ल अब म इपिए, हजुर भर्खरै सुरु भयो, सुरु पनि भएन, यो रफ हो है सबै। इपिए को फुल फर्म के भन्यौँ हामीले? Environment protection act. एमसिक्यूमा सबै क्वेसन यस्तै सोध्ने हो, यो स्लाइडमा म्याक्सिमम क्वेसन एमसिक्यूमा सोध्न मिल्छ। त्यसपछि इपिआर भनेको चाहिँ के होला त? इन्भाइरोमेन्ट प्रोटेक्सन रुल्स अथवा रेगुलेसन्स, एउटै कुरा हो, रुल्स अथवा रेगुलेसन्स। ल हेर्नुहोस्, इपिए र इपिआर को फुल फर्म के हो भनेर सोधिन्छ।
त्यो विनियमावली भने के हो सर?
हजुर,
विनियमावली।
विनियमावली भने पनि नियमावली जस्तै हो, त्यो पनि ऐनमै टेकेर बन्ने हो होइन। जस्तै तपाईँले अब नियमावलीमा हेर्नुभयो भने नियम 1 नियम 2 भनेर लेख्या हुन्छ है, तर विनियममा त्यस्तो हुँदैन, विनियम 1 विनियम 2 भनेर लेख्या हुन्छ क्या, उस्तै उस्तै हो, अलिकति त्यहाँभित्रको टर्मिनोलोजी चाहिँ फरक हुन्छ है। जे होस् नियमावली भए पनि विनियमावली भए पनि त्यो दुवै चाहिँ प्रायः हाम्रो ऐनमै टेकेर बन्ने हो है, अलिकति टर्मिनोलोजीहरू मात्रै फरक हो। ल इङ्ग्लिसमा फेरि दुवैलाई एउटै भन्छ होइन त, इङ्ग्लिसमा नियमावली भने पनि रुल एन्ड रेगुलेसन हो, विनियमावली भने पनि रुल एन्ड रेगुलेसन हो क्या, त्यही भएर त्यस्तो मेजर फरक छैन भनौँ न। ल फर्स्ट इपिए र फर्स्ट इपिआर जानिसकेपछि अब हामी सेकेन्ड इपिए र सेकेन्ड इपिआरतिर जाउँ। थाहा छ तपाईँहरूलाई अहिले हामीले फलो गरिरहेको फर्स्ट हो कि सेकेन्ड हो? अभियसली सेकेन्ड हो। दोस्रो आयो भने पहिलो फलो गरेर बस्छौँ त? बस्दैनौँ, दोस्रै फलो गर्छौँ। त्यही भएर सेकेन्ड इपिए र सेकेन्ड इपिआर भनेर लेख्नुहोस्, लेखिरहेको मान्छे। ल भयो है यो सेकेन्ड इपिए।
सेकेन्ड भनेको संशोधन भएको हो यसले।
हजुर
सेकेन्ड इपिए भनेको संशोधन भएको फर्स्टमा। फर्स्टमा भनेको संशोधन भएको कि?
संशोधन यस्तो हो, यस्तो संशोधन भन्दा पनि कम्प्लिटली नयाँ नै हो। सुन्नु त, जस्तै फर्स्ट इपिए भन्यो नि, अब सेकेन्ड इपिए भने यो 1996मै टेकेर बने हो, हुन त यसैलाई मोडिफाई गरे हो, तर यसको संशोधित फर्म होइन कि त्यो नयाँ नै हो क्या। संशोधित हुन्थ्यो भने सेकेन्ड भन्थ्यो त? भन्थेन, पहिलोकै संशोधन भएको एमेन्डमेन्ट भएको भनेर भन्थ्यो क्या। त्यही भएर कम्प्लिटली डिफ्रेन्ट हो, पहिलाभन्दा धेरै फरक छ यसमा है। अब बनाउनु चाहिँ यसैलाई टेकेर बनाएको हुन्छ, रिफरेन्स त यही हो, तर पनि यसको संशोधित फर्म चाहिँ होइन, त्यो अलग्गै हो है। सेकेन्ड भनेको अलग्गै हो भनेर बुझ्नु पर्यो। ल अब हामी लेखौँ सेकेन्ड इपिए, त्यसै गरी सेकेन्ड इपिआर।
ल हेर्नु है, म एउटा भन्छु अर्को भन्दिनँ, ध्यान दिनुहोस्। सेकेन्ड इपिए भनेको 2019 एडीमा आयो भने अब अर्को कतिमा आयो त? एक वर्षपछि कति हो त्यो? 2020 एडी। र विक्रम सम्वतमा चाहियो भने 57 वर्ष जोड्नु होला। यसमा 57 वर्ष जोड्नुहोस् त कति हुन्छ? 2076। त्यसको एक वर्षपछि कति हुन्छ? 2077। एकदमै इम्पोर्टेन्ट है, यो दुइटै डेट याद गर्ने, एडीमा पनि याद गर्ने, बिएसमा पनि याद गर्ने। ल, सो बेसिक ब्याकग्राउन्ड यति नै हो है। यसपछि अब एउटा कुरा अझै लेख्छु म। यो जुन इपिआर छ नि, इपिआर भनेको इपिआर 2077, इपिआर 2077। र तपाईँलाई थाहा हुनुपर्छ नियमावली छ भने त्यसमा अर्को कुरा, एउटा त नियम विनियम हुन्छ, अर्को भनेको अनुसूची हुन्छ यसमा जहिले पनि। अब तपाईँलाई एमसिक्यूमा सोध्छ यो इपिआर 2077 मा कतिवटा अनुसूची छन् भनेर सोध्छ, र अनुसूचीलाई इङ्ग्लिसमा सेड्युल भनेर भन्छ। कतिवटा सेड्युल छन् भन्यो भने टोटल 21वटा। एकदमै इम्पोर्टेन्ट क्वेसन एमसिक्यूमा। इपिआर 2077 मा कतिवटा अनुसूची छन् भन्यो भने 21वटा भन्नु है। र यो 21वटा मध्ये 9वटादेखि 10वटासम्म म तपाईँलाई याद गराइदिन्छु, त्योभन्दा बाँकी पढ्नै पर्दैन है त। त्यो पनि लेखौँ, यो सबै सकाइदिउँ अनि फर्मली स्टार्ट गरौँ, एमसिक्यूमा काम लाग्छ। ल, अब यसमा म 9वटा अनुसूची लेखाउँछु है, सुरुमा ध्यान दिनु होला। पहिला यसरी लेख्नुहोस्, सेड्युल 1, 2, 3, एउटा 1 सम्झिने, 1 2 3 भनेर पढ्ने। यसमा के छ पछि लेखौँला। त्यसपछि अर्को लेख्नुहोस्, एक लाइन जस्तो ग्याप छोड्नु होला है, 1 देखि 2 लाइन बिचमा। सेड्युल, अब 6बाट सुरु गर्ने, फेरि कमा कमा लेख्दै जाने, 6 7 8, कति सजिलो हेर्नु त। अन्तिममा सेड्युल, अब 9बाट सुरु गर्ने, यहाँ 8 9 होइन 10बाट, 10, 11, 12। सो यति लेख्यो भने हामीलाई 9वटा सेड्युल याद हुन्छ। 1 2 3 6 7 8 10 11 12 भनेर पढ्ने तरिका यही हो। 1 2 3 6 7 8 10 11 12। लाइसेन्स पढिसकेलाई यो सबै यादै होला है अलिअलि हेऱ्यो भने। ल अब हेर्नु त, 1 2 3 भन्ने बित्तिकै एउटा एउटा शब्द याद गर्ने, एउटा शब्द याद गरे पुग्छ। 1 2 3 भन्ने बित्तिकै दिमागमा प्रोजेक्ट भनेर आउनु पर्यो। 1 2 3 मा प्रोजेक्टको बारेमा लेखिएको छ, कुन प्रोजेक्टलाई बिएस चाहिन्छ, कुन प्रोजेक्टलाई आइई चाहिन्छ, कुन प्रोजेक्टलाई इआइए चाहिन्छ भनेर कहाँ लेखाएर रहेछ त? सेड्युल 1 2 3 मा। 1 सक्यो यो। अब 6 7 8 मा के छ भन्यो भने 6 7 8 मा यो तिनवटा स्टडीको टिओआर को फर्मेट छ। टिओआर भने अहिले तपाईँलाई थाहा हुँदैन, टिओआर भनेको सिम्पली यो इन्भाइरोमेन्टल स्टडीको प्रोपोजल हो भनेर बुझ्नुहोस्। ब्राकेटमा प्रोपोजल लेखिदिए हुन्छ। हेर्नु त, यो इआइए को रिपोर्ट बनाउनुभन्दा पहिला प्रोपोजल बनाउनु पर्छ कि पर्दैन? जहाँ पनि त्यही हो। तपाईँले डिप्लोमामा ब्याचलरमा पढ्नु भएको छ भने आफ्नो एउटा प्रोजेक्ट त गर्नुभएको छ, त्यो प्रोजेक्टमा पहिला प्रोपोजल सबमिट गर्नुहुन्छ सिभिल डिपार्टमेन्टमा, त्यसपछि प्रोपोजल एक्सेप्ट भयो भने एक सेमेस्टर दुई सेमेस्टर रिपोर्ट बनाउनुहुन्छ अनि बल्ल रिपोर्ट सबमिट गर्नुहुन्छ। ठ्याक्कै त्यही हो यहाँ। सो यो इआइए को टर्ममा प्रोपोजल भनेको टिओआर हो। यसको बारेमा पछि पढौँला। टर्म्स अफ रिफरेन्स भन्छ, नेपालीमा कार्यसूची भन्छ। यो यो काम गर्ने हो, यो यो इम्प्याक्ट आउन सक्छ त्यो प्रोजेक्टबाट र यो यो इम्प्याक्टलाई यसरी घटाउँछु भनेर एउटा डकुमेन्ट बनाउनुहुन्छ, त्यही डकुमेन्टलाई टिओआर भन्छ। अहिलेलाई टिओआर भनेको प्रोपोजल भनेर बुझ्ने। त्यसपछि प्रोपोजल बुझाइसकेपछि रिपोर्ट पनि त बुझाउनु पर्यो। रिपोर्टको फर्मेट यहाँ छ, 10 11 12 भन्ने बित्तिकै रिपोर्ट भनेर दिमागमा आउनु पर्यो, रिपोर्टको फर्मेट। ल, प्रोजेक्ट, टिओआर र रिपोर्ट, यति तिनवटा शब्द याद गर्यो भने पुगिहाल्यो। अब यो कमा कमाको अर्थ बुझ्नुहुन्छ के होला? पहिलो 1 भनेको कसको लागि हो? बिएस। दोस्रो 2 भनेको आइई, तेस्रो भनेको इआई। सक्यो। ल लेख्नुहोस्। अब यसलाई यसरी बिएस देखाइदिनुहोस्, स्पेस छोड्नु भनेको थिएँ मैले। यसलाई आइई देखाइदिनुहोस्, यसलाई इआई। त्यसपछि मिनिङ म बुझाइहाल्छु। 6 मा पनि त्यही गर्नुहोस्, यो बिएस, 7 आइई, यो इआई, बिएस, आइई र इआइए। ल हेर्नुहोस्, यति भयो भने अब एमसिक्यूमा क्वेसन कसरी सोध्छ सुन्नु है त। ल यहाँ मैले क्वेसन लेखेँ, इपिआर 2077 को सेड्युल 1 मा के छ? ल भन्नुहोस् आन्सर। इपिआर 2077 को, अब हेर्नु है पढ्ने कसरी मजाले, पहिले तपाईँलाई थाहा भइसक्यो 1 2 3 मा प्रोजेक्ट छ, 6 7 8 मा टिओआर छ, 10 11 12 मा रिपोर्ट छ। यति याद भयो भने अब हेर्नु है, 1 मा बिइएस चाहिने प्रोजेक्टहरू, 2मा के छ भन्यो भने आइई चाहिने प्रोजेक्टहरू। त्यसै गरी 3मा के छ भन्यो भने EIA चाहिने प्रोजेक्टहरू। सक्यो। त्यसै गरी तलपट्टि जाउँ, 6मा के छ भन्यो भने BES को TOR को फर्मेट। 7मा के छ भन्यो भने IEE को TOR को फर्मेट। 8मा के छ भन्यो भने EIA को TOR को फर्मेट, त्यो पनि सकियो। 10 11 12मा जाउँ। 10मा के छ भन्यो भने पहिलो 10 भने त BES हो, 10 11 12 भन्ने के रिपोर्ट हो। अब मिलाएर पढिदिने, 10मा BES को रिपोर्टको फर्मेट, 11मा IEE को रिपोर्टको फर्मेट, 12मा EIA को रिपोर्टको फर्मेट। सकियो। अब हेर्नु त सेड्युल 1मा के रहेछ त अहिलेलाई? BES चाहिने प्रोजेक्टहरू। सकियो। सो यसमा यसरी भन्न सक्नु पर्यो, जुन जुन प्रोजेक्टलाई BES चाहिन्छ नि त्यसको नाम यहाँ लेखा हुन्छ क्या, BES चाहिने प्रोजेक्टहरू। यसरी नै हो सोध्ने। अर्को क्वेसन भने मैले, ल सेड्युल 11मा के छ भनेर भन्नुहोस्। दिमाग कसरी लाउने हेर्नु है। इक्जाममा यसरी क्वेसन आयो भने 10 11 12 भनेर दिमागमा आयो होला 11 देखि पछि। 10 11 12 भन्ने बित्तिकै के को फर्मेट हो? रिपोर्टको फर्मेट हो। 11 भन्ने त बिचमा पर्छ, पहिला 10 त्यसपछि 11 त्यसपछि 12, बिचको स्टडी कुन हो त? आई। सकियो, आईको रिपोर्टको फर्मेट। त्यही भएर यसको आन्सर भयो आईको रिपोर्टको फर्मेट। यति भयो भने तपाईँले बुझ्नुहुन्छ। ल हेर्नुहोस्, एमसिक्यूमा सोध्ने यसरी नै हो, अथवा उल्टो पनि सोध्न सक्छ। भनेको आईको रिपोर्टको फर्मेट कति सेड्युलमा छ भनेर पनि त सोध्न सक्छ। त्यो भन्यो भने कसरी दिमाग लाउने? रिपोर्ट भन्ने बित्तिकै दिमागमा कति आयो? 10 11 12। आई भनेको बिचको, त्यही भएर आन्सर कति भयो? 11। हेर्नु त, जसरी सोधे पनि समस्या हुँदैन। यो 9वटा सेड्युल तपाईँलाई याद हुनैपर्छ। ल यति भयो भने बेसिक ब्याकग्राउन्ड सक्यो। अब हामी क्लास स्टार्ट गर्छौँ है त। एमसिक्यूमा यो सब
सर, अनुसूची 4 5हरू चाहिँदैन है सर?
एकचोटि पढ्दै देखाइदिनु नि सर।
हजुर
अनुसूची 4 5हरू चाहिँदैन।
चाहिँदैन, चाहिँदैन। 5मा एउटा 6 एउटा त्यो पनि लेखाइदिउँला।
सर, एकचोटि ब्याक गर्नु।
नचाहिने म तपाईँलाई पढाउँदिनँ है। अब तपाईँलाई हेर्नै मन लाग्यो भने EPR 2077 download गरेर एकचोटि हेर्दा हुन्छ, अथवा अझै बुझ्न मन लागेको भने भोलि क्लासमै म PDF ल्याएर डिस्कस पनि गरौँला। तर एक्जाम पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट छैन है। अहिलेलाई यति गर्नुहोस्, भोलि एमसिक्यूमा बाँकी के के सोध्छ त्यो अलग छ। अहिलेलाई यो बेसिक ब्याकग्राउन्ड हो, यति मात्रै पढ्ने भनेको होइन, हामीले स्टार्टै गरेका छैनौँ है। यति चाहिँ म्यान्डेटरी हो, याद गर्नै पर्छ। सकियो भने अरू पनि याद गर्ने। भोलि म एमसिक्यू क्वेसनमा राखिदिन्छु।
सर, एकचोटि स्लाइड पछाडि गर्नु।
हुन्छ, यो भयो सबैको। यहाँ देखिएन। ल पहिला यो सकाउनुहोस् बाँकी भएकोले। क्वेसनमा सेड्युल 1मा के छ भन्यो, त्यो BES चाहिने प्रोजेक्टहरू याद होला नि होइन, अलिअलि लाइसेन्सको। ल सेड्युल 11मा के छ भन्यो भने IE को रिपोर्टको फर्मेट भयो। ल अब म ब्याक देखाइदिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। ल फर्स्ट स्लाइड यही थियो, सबै रफ हो है, एमसिक्यूमा काम लाग्छ र सब्जेक्टमा पनि मिलाएर लेख्दा काम लाग्छ। यसमा हामीले तिनवटाको फुल फर्म हेऱ्यौँ र अलिकति EIA को हिस्ट्रीको कुरा गऱ्यौँ। ल अब टपिक लेख्नुहोस्, history of EIA in Nepal. Topic लेख्नुहोस्, history of EIA in Nepal. एमसिक्यूमा सोध्न सक्छ नेपालमा EIA को हिस्ट्री कस्तो थियो भनेर। कुराहरू आइसकेका छ, त्यही कुराहरूलाई मिलाएर लेख्ने हो है। ल
हिजोको सक्यो होला चुरे कन्जर्भेसनको
के चाहिँ
टपिक्सको।
सकिसक्यो चारवटा पोइन्टमा। हिस्ट्री अफ चुरे सकिएको है in Nepal, history of EIA in Nepal. ल अब नेपालमा EIA को हिस्ट्री के छ भनेर लेख्नुभन्दा पहिला EIA कहाँबाट सुरु भयो त्यति मात्रै लेखौँ। EIA म छोटोमा लेखाउँछु, स्टार्टेड फ्रम कुन कन्ट्री हो? USA। कहिले? इन 19 कति लेखाएको थियौँ? 70 AD। 1970 एडीमा युएसबाट स्टार्ट भयो। यति ब्याकग्राउन्ड मात्रै हो, अब बाँकी नेपालको बारेमा लेख्ने हो। र नेपालको केसमा need of EIA recognized in Nepal, recognized in Nepal during sixth 5 year plan. हेर्नु त, छैटौँ पञ्चवर्षीय योजनामा यो EIA चाहिन्छ है भनेर कुरा उठ्यो। र यो पञ्चवर्षीय योजना 1980बाट स्टार्ट भएको थियो, 5 वर्षसम्म चल्छ, त्यही भएर 85सम्म भयो। यो सबै एडीमा, मैले लेख्ने सबै डेट एडीमा हुन्छ है यहाँ चाहिँ। ल यसपछि लेख्नुहोस् the integration of EIA in donor funded project, donor funded projects since 1980 AD। ल हेर्नुहोस्, यसले के भन्यो? डोनर फन्डेड भने बुझ्नुहुन्छ के हो? डोनर भने दात्री निकाय भन्छ नि होइन, जस्तै एडिबीहरू, वर्ल्ड ब्याङ्कहरू अथवा विदेशी अरू संस्थाहरू, तिनीहरूले पैसा दिएर अथवा तिनीहरूले फन्डिङ गरेको प्रोजेक्टमा चाहिँ इआइए गर्न थालेको कहिलेबाट रहेछ त? 1980बाट। डोनर फन्डेड प्रोजेक्टमा पहिला सुरु भएको थियो है। यो छैटौँ पञ्चवर्षीय योजनाको स्टार्ट डेटदेखि नै डोनर फन्डेड प्रोजेक्टमा इआइए सुरु भएछ। त्यसपछि importance of EIA in development sector अथवा development projects sector was highlighted in 8th 5 year plan। हेर्नु त, आठौँ पञ्चवर्षीय योजनामा यसलाई अझै हाइलाइट गर्यो, तर अझ पनि त्यति सुरु भइसक्यो भनेर कुरा गरेको छैन। यहाँ हाइलाइट गर्नु भनेको यो अझै इम्पोर्टेन्ट छ भनेर कुरा उठेको, जुन छैटौँमा कुरा उठेको थियो त्यसैलाई अझ म्याक्सिमाइज गर्यो। आठौँमा पनि डेभलपमेन्ट प्रोजेक्टमा इआइए एकदमै इम्पोर्टेन्ट छ भनेर इआइए भनेर लेखिएको थियो क्या यसमा चाहिँ। हेर्नु त, जिकेमा पनि सोध्छ तपाईँहरूलाई। त्यसपछि लेख्नुहोस् इआइएसपी, ब्राकेटमा यसको फुल फर्म लेखौँ, environment impact study project, environment impact study project यो बनायो। अब हेर्नु त, इआइएहरू गर्नको लागि सजिलो होस् भनेर एउटा इआइएसपी भन्ने प्रोजेक्टै बनाइदियो। यो कहिले बनायो भन्नुहुन्छ भने established in 1992 AD, 1992 एडीमा चाहिँ यो प्रोजेक्ट बनाइदियो। यसपछि इआइए गर्ने बाटो खुल्यो है। तर बाटो मात्रै खुलेर भएन, हामीलाई ऐन कानुन चाहियो अथवा केही न केही गाइडलाइन चाहियो। सो अब आयो त्यो अघिको गाइडलाइन, कतिमा आएको थियो? 1993मा। यसको एक वर्षपछि बल्ल गाइडलाइन आयो। लेख्नुहोस् then हजुर,
sir, यो लास्टको इम्पोर्टेन्स छ नि, त्यो त सिक्स फाइभ प्लानमा आएको होइन?
यहाँ अझै बढी हाइलाइट गरेको। हेर्नु त, सुरु चाहिँ निड चाहिँ यहाँ सुरु भयो भनेको निड फिल भएको पहिलोचोटि इआइए गर्नुपर्छ भनेर कुरा उठेको छैटौँमा हो। तर त्यसपछि खासै त्यो कुरा आएन, त्यो सेलाउन थाल्यो। त्यसपछि फेरि हाइलाइट गर्यो, फेरि इआइए चाहिन्छ, अब त इआइए नगरी हुँदैन भनेर आठौँ पञ्चवर्षीय योजनाले भन्यो। र यसले भनिसकेपछि यसको लगत्तै पछि के खुल्यो त? इआइएसपी खुल्यो है। त्यही भएर यसले पनि कुरा त त्यही गरे हो, तर बिचमा यो कुरा उठेको थिएन, त्यही भएर अझै बढी इम्पोर्टेन्ट छ भनेर देखाएको, हाइलाइट गरेको है। Then national environmental assessment guidelines, assessment आउनुहोस् guidelines was formed in date याद गर्दै जाने, त्यसको एक वर्षपछि 1993 एडी। अघि 92मा त्यो प्रोजेक्ट आयो, 93मा चाहिँ हामीले गाइडलाइन बनायौँ। हेर्नुहोस्, अहिलेको जुन एमओएफई छ, वन तथा वातावरण मन्त्रालय, त्यो पहिला के थियो थाहा छ तपाईँहरूलाई? वन तथा वातावरण मन्त्रालय पहिला के थियो? जनसङ्ख्या तथा वातावरण मन्त्रालय थियो क्या। हेर्नु त, Ministry of Population and Environment भनेर भन्थ्यो। त्यही भएर अब यिनीहरूलाई चाहिँ गाइड गर्नको लागि केही न केही संस्था त चाहियो। त्यही भएर सबैभन्दा नेपाल सरकारको सबैभन्दा ठुलो संस्था आयो, त्यसलाई मिनिस्ट्री अफ एमओपिई भनेर भन्छ। Then लेख्नुहोस्, then MOPE ब्राकेटमा Ministry of Population and Environment, Population and Environment, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, environment was established in माथिको 2 वर्षपछि भनेको 1995 एडी। त 1995मा चाहिँ पहिलोचोटि एउटा ठुलो अङ्ग आयो, नेपाल सरकारको ठुलो अङ्ग भनेको मन्त्रालय। सो वन तथा सरी जनसङ्ख्या तथा वातावरण मन्त्रालय बनायो यसले। ल, अब यसपछि बल्ल यसको एक वर्षपछि के आएको हो भन्नुहोस् त? 1996मा एक्ट आयो है। त्यसको फेरि एक वर्षपछि 1997मा रेगुलेसन आयो। त्यसपछि लेख्नुहोस्, यो सकाउनुहोस्। Then MOPE was established in 1995 AD. Established in 1995.
National Environment Assessment Guidelines
हजुर हजुर हो, National Environmental Assessment Guidelines was formed in 1993 AD.
National Environment Assessment
Was formed in 1993 AD. त्यसपछि then MOPE भनेर लेख्नुहोस्, ब्राकेटमा यसको full form Ministry of Population and Environment है, was established in 1995 AD
भयो सर।
भयो है। अब अगाडि लेख्नुहोस् Development of Environment Protection Act. यसपछि लेख्नुहोस् डेभलपमेन्ट अफ, ल म अगाडि गएँ है, डेभलपमेन्ट अफ, अब मैले फुल फर्म लेखिनँ, EPA 1996 and EPR 1997 हेर्नु त। यसपछि चाहिँ EPA र EPR develop गर्यो। त्यसपछि after then second EPA ब्राकेटमा 2019 AD and second EPR ब्राकेटमा 2020 AD, एक वर्षपछि भनेर सम्झिने। हेर्नु त, माथि पनि एक वर्षपछि, तल पनि एक वर्षपछि। वेयर फर्मुलेटेड। यसपछि दोस्रो EPA र दोस्रो EPR बनायो। त्यो बनाउनलाई फर्मुलेसन गर्नु भन्छ, त्यही भएर फर्मुलेटेड। यति हो हिस्ट्री। हेर्नु त, सो कसरी हामी सेकेन्ड EPA EPR सम्म आइपुग्यौँ भनेर हिस्ट्री लेख्यौँ। इक्जाममा सोध्न सक्छ, सिम्पल छ। सबैभन्दा पहिला विश्वमा कहाँबाट स्टार्ट भयो त्यो भनिदिनुहोस्। नेपालमा कहिले कहिले निड फिल भयो, कुन कुन प्लानमा चाहिँ हाइलाइट गरेको थियो त्यो कुराहरू लेख्नुहोस्। अनि कहिले कहिले मिनिस्ट्रीहरू चाहिँ इस्टाब्लिस भयो, कहिले पहिलो EPA पहिलो EPR आयो, कहिले दोस्रो EPA दोस्रो EPR आयो, कहिले त्यो EISP भन्ने प्रोजेक्ट इस्टाब्लिस भयो, कहिले त्यो नेसनल इन्भाइरोमेन्टल एसेसमेन्ट गाइडलाइन आयो। यति लेखिदियो भने हिस्ट्री कम्प्लिट हुन्छ। ठिक छ। ल, अब एउटा टपिक लेख्नुहोस्, यो तिनवटा स्टडीको डेफिनेसन लेखौँ। कहिलेकाहीँ तपाईँलाई 1 मार्क्समा सोध्न सक्छ सानो डेफिनेसन है, त्यही भएर डेफिनेसन्स भनेर लेख्नुहोस् त। डेफिनेसनमा पहिला म एकदमै छोटो डेफिनेसन लेखाउँछु। सबैभन्दा पहिला BES भनेर लेख्नुहोस्। BES को डेफिनेसनमा लेख्नुहोस्, BES is a brief study, BEF is a brief study that measures or यसरी लेखौँ न, that measures the probable positive and negative impacts of a project in advance of the construction. यति हो यसको डेफिनेसन। बुझिन्छ? हेर्नुहोस् त, BES भनेको एउटा ब्रिफ स्टडी हो, सानो स्टडी हो, त्यही भएर यो ब्रिफ भन्ने छुटाउनु हुँदैन। यसमा सबभन्दा इम्पोर्टेन्ट यही हो, किनकि IEIA सबैको काम त यही हो। हेर्नुहोस्, त्यही भएर फरक पर्ने यहीँबाट हो।
बीईएस भनेको एउटा छोटो स्टडी हो, सानो स्टडी हो भनेर भन्नुहोस्, जसले के नाप्दो रहेछ अथवा के चाहिँ मिलाउँदो रहेछ, के निकाल्दो रहेछ भन्दा त्यो प्रोजेक्टले भोलि गएर पार्न सक्ने इम्प्याक्टहरू निकाल्ने हो है। तर ठ्याक्कै भन्न सक्छ त? सक्दैन। त्यही भएर हामीले के भन्यौँ त? सम्भावित इम्प्याक्टहरू, प्रोबेबल इम्प्याक्ट है, प्रोबेबिलिटीको कुरा हो। तर इम्प्याक्ट भन्ने बित्तिकै हाम्रो बानी के हुन्छ भन्दा नेगेटिभ इम्प्याक्ट बुझ्छौँ हामी। इम्प्याक्ट भनेको हामी नेगेटिभ बुझ्छौँ नि होइन। तर इन्भाइरोमेन्टल स्टडीले नेगेटिभ भनेर मात्रै हेर्दैन, इन्भाइरोमेन्टल स्टडीले पोजिटिभ इम्प्याक्ट पनि हेर्छ। त्यही भएर पोजिटिभ र नेगेटिभ दुवै इम्प्याक्ट चाहिँ निकाल्ने हो। पछाडिको मिनिङ बुझ्नुभयो? In advance of the construction भनेको के हो त? कन्स्ट्रक्सन हुनुभन्दा पहिला नै भने, एडभान्स भने पहिले दिने कुरा हो नि होइन। त्यही भएर प्रोजेक्ट बनाउनुभन्दा पहिला नै, प्रोजेक्टको कन्स्ट्रक्सन गर्नुभन्दा पहिला नै त्यो प्रोजेक्टको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के के होला भनेर तपाईँको इस्टिमेट गर्छ अथवा फरकास्ट गर्छ। यति हो। यसमा यो चाहिँ छुटाउनु भएन, ब्रिफ भन्ने छुटाउनु भएन, ठिक छ। ल, जस्तै एउटा रोडको नेगेटिभ इम्प्याक्ट मात्रै हुन्छ त, कुनै ठाउँमा पहिला रोड थिएन, अब रोड गयो भने त्यसको नेगेटिभ इम्प्याक्ट भनेको त्यहाँ पहिरो जान सक्छ भन्ने होला। तर त्यसको पोजिटिभ इम्प्याक्ट भनेको त्यो गाउँमा एक्सेसिबिलिटी बढ्यो, सबैले गाडी चढ्न पाए होइन, त्यहाँ सामानको ओसार पसार गर्न सजिलो भयो। त्यही भएर यो सबै हेर्छ क्या। तपाईँले एआईको रिपोर्टहरू हेर्नु होला, त्यहाँ मजाले लेख्दै हुन्छ यो प्रोजेक्टको पोजिटिभ इम्प्याक्ट यो यो हो, 1 number 2 number 3 number, negative impact यो यो हो भनेर नम्बर वाइज लेखिदिएको हुन्छ। त्यही भएर पोजिटिभ पनि हेर्दो रहेछ र नेगेटिभ पनि हेर्दो रहेछ भनेर बुझ्नु। 2 नम्बरमा लेख्नुहोस् आइई।
सर, यो बिएस कुन ल्याङ्ग्वेजमा बनाएको हुन्छ?
2, हजुर
बिएसलाई बनाउँदाखेरि कुन ल्याङ्ग्वेजमा बनाएको हुन्छ?
बनाउने को हो भन्नुभयो? ए ल्याङ्ग्वेज, ल्याङ्ग्वेज त अस्ति कुरा गरे जस्तो लागेको थियो।
बनाउँदाखेरि नेपाली ल्याङ्ग्वेज कि इङ्ग्लिस?
अहिले चाहिँ कस्तो छ भने त्यो जुन फर्स्ट इपिए छ नि, फर्स्ट इपिए 1996 वाला, त्यसको आधारमा त्यो बेला इङ्ग्लिसमा नि बनाउन पाइन्थ्यो, नेपालीमा नि पाइन्थ्यो हेर्नुहोस्। तर अहिले हामीले फलो गर्ने त यो सेकेन्ड इपिए र सेकेन्ड इपिआर हो। सो सेकेन्ड इपिए र सेकेन्ड इपिआरमा कम्प्लिटली के भनिदिएको छ भने नेपालमा कुनै पनि प्रोजेक्टको तपाईँले इन्भाइरोमेन्टल स्टडी गर्दै हुनुहुन्छ भने चाहे त्यो बिइएस होस्, चाहे त्यो आइई होस्, चाहे त्यो इआइए होस्, कम्प्लिटली कुन ल्याङ्ग्वेजमा बनाउनु पर्छ त? नेपाली। हेर्नु त, इङ्ग्लिसमा बनाउनै पाइँदैन। त्यही भएर यसो रिपोर्टहरू हेर्नु होला, सबै नेपालीमा भेटिन्छ। तपाईँलाई यो रिपोर्ट कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने त्यो एमओएफईको साइटमा गएर हेर्न मिल्छ, अथवा सिम्पली गुगलमा इआइए रिपोर्ट इन नेपाल भनेर हाल्नुहोस्, देखाइदिन्छ है। त्यही भएर यो कम्प्लिटली नेपाली ल्याङ्ग्वेजमा बनाउँछ। तर एउटा कुनै प्रोजेक्टमा एडिबीले फन्ड गरेको छ भने त्यतिखेर नेपालीमा बनाउँदा हुन्छ त? बनाउनु त पाइन्छ, तर तिनीहरूलाई त बुझ्न गाह्रो हुन्छ नि होइन। सो डोनर फन्डेड प्रोजेक्ट छ भने स्टिल इङ्ग्लिस अथवा नेपाली दुवैमा बनाउनु पाइन्छ। बुझ्नुभयो? कम्प्लिटली नेपालकै फन्ड छ, सबै कुरा नेपालीले हेरिरहेछ भने नेपाली ल्याङ्ग्वेजमै हुनु पर्यो। तर त्यहाँ विदेशी संस्थाहरू छ, एडिबी छ, युनाइटेड नेसन्स छ, त्यसै गरी वर्ल्ड ब्याङ्क छ भने त्यतिखेर चाहिँ इङ्ग्लिसमा बनाउँदा बेटर। तर त्यतिखेर के भनेको छ भने इङ्ग्लिसमा बनाए पनि भयो, नेपालीमा बनाए पनि भयो, तर हामीले फन्ड गरेको, हामीले बनाइरहेको प्रोजेक्टमा इङ्ग्लिसमा रिपोर्ट बनाउन पाइँदैन। ठिक छ। सो बिइएसको रिपोर्ट सोध्नुभयो भने यो पनि नेपाली ल्याङ्ग्वेजमै हुन्छ। अब आइईको डेफिनेसन लेख्नुहोस्।
कुनै एउटै भाषा हुने भयो, बोथमा बनाउँदैन, इङ्ग्लिस र नेपाली दुइटैमा बनाउँदैन सर।
होइन, कुनै कुनै ब्राकेटमा चाहिँ अब इङ्ग्लिसमा लेख्नु अलग कुरा हो। जस्तै त्यो टिओआर छ नि, त्यसलाई टिओआर लेख्दैन क्या, बिएस छ नि यसलाई बिएस लेख्दैन, संक्षिप्त वातावरणीय अध्ययन भन्छ, अनि ब्राकेटमा बल्ल बिएस लेखिदिन्छ है। त्यसलाई कुन भाषा भन्नुहुन्छ? नेपाली नै हो नि त। सो बिचमा सेन्टेन्सहरू सबै नेपाली नै हुन्छ क्या। कुनै कुनै टिपिकल टर्म ब्राकेटमा इङ्ग्लिसमा लेख्ने अलग कुरा हो है, तर ल्याङ्ग्वेज चाहिँ के हो त? नेपाली। यो इपिआरमा खुलस्त भनिदिएको छ, यिनीहरूको भाषा भनेको नेपाली हुनैपर्छ भनेर लेखिदिएको छ है। सो नेपाली नै। ल अब आइई लेखौँ। आइईको डेफिनेसनमा लेख्नुहोस्, it is an लेखौँ न, एन एनालाइटिकल स्टडी, रिसर्च गरेर गरेको हुन्छ, त्यही भएर analytical study. It is an analytical study to ensure whether a project makes adverse environmental impacts and identify mitigation measures. So यसमा हामीले के लेख्यौँ त भन्दा आइई भनेको एउटा एनालाइटिकल स्टडी हो है। यसमा यो कम्प्लिटली थ्योरिटिकल हो, यसमा न्युमेरिकल गर्नु पर्दैन, त्यही भएर एनालाइटिकल भनेको रिसर्च बेस्ड भयो, थ्योरिटिकल स्टडी हो हैन। सो यसले किन गर्छ अथवा यो स्टडी किन गरिन्छ भन्दा to ensure एउटा कुनै प्रोजेक्टले इन्भाइरोमेन्टमा नेगेटिभ असर त पार्दैन अथवा कुनै असर त पार्दैन भनेर आइडेन्टिफाई गर्न खोजेको हो। र आइईको रिपोर्ट हेर्नुभयो भने इम्प्याक्ट मात्रै लेखेको हुन्छ त? हुँदैन। इम्प्याक्ट पनि भनिदिनु पर्यो र यो इम्प्याक्टलाई यसरी यसरी मिटिगेट गर्छु, यसरी यसरी घटाउँछु भनेर मिटिगेसन गर्ने तरिका पनि दिनु पर्यो क्या। त्यही भएर कुनै पनि रिपोर्टमा हेऱ्यो भने यो दुइटै कुरा हुन्छ, एउटा इम्प्याक्टहरू हुन्छ, अर्को भनेको मिटिगेसन मेजर। मिटिगेसन मेजर भनेको इम्प्याक्टलाई घटाउने तरिका, बुझ्नुभयो? मिटिगेसन मेजर भनेको इम्प्याक्टलाई घटाउने तरिका।
सर, लेख्न दिनु, त्यसपछि अलिक बोल्नु।
लेख्नु न, लेख्नु, लेख्नै दिएको छु, के गरिरहेको छु मैले? IE is an analytical study to ensure whether a project makes adverse environmental impact and identify mitigation measures. ल यो सकाउनुहोस्। यो यस्तो छ हेर्नुहोस्, तिनटैको काम एक्ज्याक्टली सेम हो है, स्केल मात्रै फरक हो। यो स्मल स्केलमा हुन्छ, यो मिडियम स्केलमा हुन्छ, EIA large स्केलमा हुन्छ। त्यही भएर खालि घुमाइरहेको मात्रै हो क्या। तपाईँले डिट्टो सेम डेफिनेसन लेख्दा पनि हुन्छ, तर भनिदिनु के पर्छ भन्दा यो सानो स्केलको स्टडी हो, यो मिडियम स्केलको स्टडी हो, अर्को चाहिँ लार्ज स्केलको स्टडी हो। त्यो पछि डिफ्रेन्समै लेखाउँला एकैचोटि है। अहिले जस्ट हामीले के मात्रै लेखिरहेछौँ त? डेफिनेसन। कस्ट पनि त्यही हो, सबभन्दा कम खर्च कुनमा हुन्छ होला? बिएस, त्यसपछि आई, र सबैभन्दा बढी खर्च हुने लार्ज स्केलको स्टडी भनेको EIA भयो। अब सबैको
पोजिटिभ र नेगेटिभ इम्प्याक्ट सर कसरी हो?
पोजिटिभ र नेगेटिभ इम्प्याक्ट अघि भने त मैले, जस्तै एउटा कुनै ठाउँमा रोड बनाउनु भयो भने त्यसको पोजिटिभ इम्प्याक्ट के भन्नुहोस् न, भन्नुहोस् त। पोजिटिभ इम्प्याक्ट भनेको त्यो गाउँमा एसेसिबिलिटी आयो, त्यहाँ मान्छेले गाडी चढ्न पाए, त्यहाँको मार्केटहरू फस्टाउन सक्छ, सामान ओसार पसार गर्न सजिलो भयो, त्यही त हो है। तर त्यही ठाउँमा त्यो रोड बनाइदियो भने नेगेटिभ इम्प्याक्ट पनि त हुन्छ। अघि अस्तिसम्म त्यो पहाड एकदमै स्टेबल थियो होला, त्यो पहाडमा खनिदिनु भयो, एक्सकाभेट गर्नुभयो भने अब पहिरो जाने डर हुन्छ। हेर्नुहोस्, त्यहाँ भएका वाइल्ड लाइफहरू, जनावरहरू विस्थापित हुन सक्छन्, त्यहाँ भएका रुखहरू काटिन सक्छन्, यो भनेको नेगेटिभ इम्प्याक्ट हो। त्यही भएर कुनै पनि प्रोजेक्ट बनाउनु भयो भने पोजिटिभ इम्प्याक्ट पनि पर्छ, नेगेटिभ पनि पर्छ, त्यही हो। Positive and negative impacts of a project in advance of the construction भनेको कन्स्ट्रक्सन गर्नुभन्दा पहिला नै पत्ता लगाइदिन्छ भने भयो त। अब कि बाँकी छ भन्नुहोस्?
भयो सर।
ल अब थ्रीमा लेख्नुहोस् EIA, थ्रीमा EIA भनेर लेख्नुहोस् त। अब EIA भनेको एकदमै डिटेल्ड स्टडी हो। EIA, it is a detailed study. EIA is a detailed study. EIA is a detailed study used to evaluate the probable impacts of a project and to identify the mitigation measures. So EIA भनेको एउटा एकदमै लार्ज स्केलको डिटेल्ड स्टडी हो। यसमा स्टेपहरू धेरै नै हुन्छ हैन, त्यही भएर डिटेल्ड स्टडी भन्यौँ। र इभ्यालुएसन गर्ने भनेको नाप्ने, जाँच्ने, पत्ता लगाउने भन्ने जस्तै हो है, एनालाइसिस गर्ने। सो यसले के एनालाइसिस गर्छ त भन्दा दुईवटा कुरा, एउटा त्यो प्रोजेक्टले भविष्यमा पार्न सक्ने इम्प्याक्टहरू र अर्को भनेको त्यो इम्प्याक्टहरूलाई घटाउने तरिकाहरू। यो दुईवटा कुरालाई इभ्यालुएट गर्छ अथवा एनालाइसिस गर्छ, त्यति हो। सो यसरी चाहिँ हामीले बिएस, आई र EIA को डेफिनेसन सकायौँ। कहिलेकाहीँ एक्जाममा क्वेसन आउँदाखेरि अगाडिपट्टि डिफाइन बिएस अनि पछाडिपट्टि एउटा क्वेसन आइदिन सक्छ, ठिक छ। त्यही भएर यसरी लेख्यौँ। अब तपाईँहरूलाई म केही इक्जाम्पलहरू देखाउँछु, यो बिएस गर्ने प्रोजेक्टहरू कस्तो कस्तो रहेछ नेपालमा, आइई गर्ने प्रोजेक्टहरू कस्तो कस्तो रहेछ भनेर इक्जाम्पल लेखौँ। टपिक लेख्न, सानो टपिक, बढी एमसिक्यूमा इम्पोर्टेन्ट छ है त। इक्जाम्पल्स, हजुर
सर, एनालाइटिकल स्टडी र डिटेल स्टडीमा के फरक हुन्छ सर?
त्यस्तो धेरै फरक त छैन। डिटेल्ड भनेको यसले भन्न खोजेको आइई र बिएस भन्दा अझै बढी काम गरिन्छ भने हो, ठिक छ। बढी काम गर्ने, बढी स्टेप फलो गर्नुपर्ने भएर डिटेल्ड भने हो। तपाईँहरूको टाइम पनि बढी लाग्छ, कस्ट पनि बढी लाग्छ हैन, स्टेप पनि बढी लाग्छ भने डिटेल्ड भन्न पाइयो। एनालाइटिकल स्टडी भनेको थ्योरिटिकल स्टडी हो है, रिसर्च बेस्ड स्टडी हो, त्यसमा अलिकति कम टाइम लाग्छ त्यो आइईमा, त्यति हो कुरा है। सो डिटेल्ड स्टडी भनेको एनालाइटिकल स्टडी नै हो डिटेल्ड स्टडी पनि, तर यसमा नम्बर अफ स्टेप चाहिँ बढी फलो गर्छौँ क्या, बढी समय लाग्छ, बढी स्टेप लाग्छ।
Examples of projects requiring BES, BES चाहिने प्रोजेक्टहरू भनेर लेख्नुहोस्। अब तपाईँले त्यो इपिआरमा भेट्नुहुन्छ है, यो सबै यो भेट्ने कहाँ हो रे? इपिआर 2077मा। त्यो पनि कहाँ हो भनिदिनुहोस्। इपिआर 2077को कहाँ भेट्नुहुन्छ यो चिज भन्न सक्नुपर्छ? सेड्युल 1मा एक्ज्याक्टली है, किनकि प्रोजेक्ट भन्ने बित्तिकै सेड्युल 1 2 3 हो, बिएस भन्ने बित्तिकै सेड्युल 1मा हो।
सेड्युल वानमा।
हेर्नुहोस्, त्यही भएर इपिआर 2077को सेड्युल 1मा गएर हेर्नुभयो भने बिएस चाहिने सबै प्रोजेक्ट लेखिदिएको छ। अब आज घरमा त्यो डाउनलोड गरेर हेर्नु होला, तर त्यहाँ कम्प्लिटली नेपालीमा लेखेको छ, इङ्ग्लिसमा लेखेको छैन है। संक्षिप्त वातावरणीय अध्ययन चाहिने प्रोजेक्ट भनेर चाहिँ आयोजनाहरू भनेर त्यसरी नेपालीमा लेखेको छ हेर्नुहोस्। तर हामीले यहाँ नेपालीमा पढ्दैनौँ, हामीले इङ्ग्लिसमा पढ्नुपर्छ। सो यसको इक्जाम्पल धेरै नै छन्, एकदमै धेरै छन् है। टोटल 11-12वटा क्याटेगोरी छ। म जस्ट 2-3वटा एमसिक्यूमा सोध्न सक्ने चान्स भएको अहिले गराउँछु, बाँकी भोलि पिडिएफबाट हेरौँ है। सो यसमा एउटा लेख्नुहोस् लोकल रोड, त्यहाँ स्थानीय सडक भनेर यसरी लेख्छ क्या, यसमा नेपालीमा हुँदैन है। यसरी स्थानीय सडकको लागि संक्षिप्त वातावरणीय अध्ययन गर्नुपर्छ भनेर लेख्दै हुन्छ होइन त। सो लोकल रोडमा कुन स्टडी गरिन्छ भनेर सोध्यो भने बिएस भन्नु, इक्जाममा यसरी सोध्ने। अर्को ब्रिज, जब ब्रिजको लेन्थ 50देखि 250 मिटरसम्म छ यतिखेर हामीले बिएस गर्छ होइन त। सो एमसिक्यूमा सोध्ने यसरी नै हो, 50देखि 250 मिटरसम्मको ब्रिजको लागि कुन स्टडी गरिन्छ भन्यो भने बिएस भन्नु पर्यो है। त्यसपछि आइईको इक्जाम्पलतिर जाउँ। म एकदमै इम्पोर्टेन्ट मात्रै लेखाइरहेको छु है अहिले, डिटेलमा भोलि हेर्छौँ हामी। आइई चाहिने प्रोजेक्टहरू भनेर भन्नुहोस्। सो यो भित्र लेखौँ। अब हेर्नु है, एउटा चिट पनि गर्न पाइन्छ यहाँबाट। के चिट गर्न पाइन्छ भने ब्रिजको लेन्थ 250 मिटर हुँदासम्म के चाहियो? बिएस। 250 भन्दा बढी भयो भने एक स्टेप माथिको स्टडीमा जाने आइई है। सो पहिला ब्रिजै लेखौँ, Bridge of length greater than 250 meter. त्यही भएर ब्रिजमा इआइए गर्नु पर्दैन। किन? किनकि आइईले नै भ्याइसक्यो। हेर्नु त, 250 मिटरभन्दा जतिसुकै लामो होस् के गरे पुग्दो रहेछ त आइई भने इआइएमा जानु पर्यो त? परेन, किनकि ब्रिजले त्यस्तो धेरै इन्भाइरोमेन्टल इम्प्याक्ट पनि त पार्दैन। अलिअलि त्यो स्काउरिङको डरले चाहिँ हाइड्रोलोजिकल इम्प्याक्ट पार्ने हो, त्यो चिज आइईले भ्याइहाल्छ क्या। त्यही भएर इआइए गरेर यसमा पैसा खर्च गर्नु जरुरी छैन। त्यसपछि अर्को लेखौँ road, road up to length 25 kilometre. हेर्नु त, 25 किलोमिटरसम्मको रोड, अर्थात् यसलाई ब्राकेटमा लेस अर इक्वल टु 25 kilometre लेख्न पाइयो कि पाइएन? 25 किलोमिटरसम्म भने त त्योभन्दा सानो पनि पर्यो, त्यो पनि पर्यो। त्यही भएर लेस अर इक्वल टु 25 किलोमिटरसम्मको लेन्थ हुँदा पनि आइई गरिन्छ। यसको अर्थ के हो भन्नु त, 25 किलोमिटरभन्दा बढी भयो भने एक स्टेप माथि इआइए गर्ने सकिहाल्यो। त्यसपछि हाइड्रो पावर सोध्छ, अर्को एकदमै इम्पोर्टेन्ट हाइड्रो पावर। हाइड्रो पावरको क्यापासिटी यदि 1देखि 50 मेगावाटसम्म छ भने यतिखेर आइई गर्नुपर्छ। फेरि यसको अर्थ के हो? ग्रेटर देन 50 भयो भने इआइए गर्नुपर्छ। सो यसरी चाहिँ हामीले आइई हेर्न सक्छौँ।
सर, यो रोडको कुरा कि
हजुर,
यो ब्रिजको सर यो इक्जाम्पल लेख्नु पर्ने, जस्तो 50देखि 250 मिटर छ।
जस्तो रोडको कुरा, लोकल रोडमा पहिला चाहिँ रोड हानिसकेको हुन्छ, पछि इआइए गर्नु मिल्छ?
रोल हालिसक्यो के अरे?
रोड चाहिँ पहिला हानिसकेको होइन,
भनेको ट्रेल बनाइसकेको छ।
त्यसभन्दा पछि चाहिँ त्यो रोडलाई उ गर्नुको लागि फेरि
दुईचोटि गर्नु पर्दैन, इन्भाइरोमेन्टल स्टडी दुईचोटि गर्ने होइन, इन्भाइरोमेन्टल स्टडी एकचोटि गर्ने हो क्या।
गर्नुको लागि।
पिच भन्दा पनि खासमा सुरुमा कन्स्ट्रक्सन गर्नुभन्दा पहिला क्या, ट्रेल खोल्नुभन्दा पहिला, रोडको बाटो खोल्छ नि, त्यो बाटो खोल्नुभन्दा पहिला नै इन्भाइरोमेन्टल स्टडी गरिसकेका हुन्छ क्या है। त्यसपछि यस्तो हो, फेरि एकचोटि बनिसकेका रोड छ, पिच सिच बिग्रेर खतम भयो भने त्यो पुनर्स्थापन गर्ने भन्छौँ नि, रिहेबिलिटेसन, त्यो गर्दा पनि अर्कै प्रोभिजन छ, त्यो गर्दा पनि हुन्छ है। तर नर्मली हामीले इन्भाइरोमेन्टल स्टडी गर्ने भनेको नयाँ प्रोजेक्ट बनाउनुभन्दा पहिला हो, त्यसको केसै फरक भयो क्या है। यो हामीले अहिले भनेको चाहिँ नयाँ प्रोजेक्ट बनाउँदाखेरिको कुरा गरे हो, तपाईँले भने चाहिँ रिहेबिलिटेसन हो, एकचोटि बिग्रियो भने त्यो के हुन्छ भन्ने कुरा भोलि अब पिडिएफबाट एकैचोटि हेरौँला है। यो चाहिँ नयाँ प्रोजेक्टको लागि। के भन्नुभयो भन्नुहोस् त, सोध्नु भएको थियो कि क्वेसन केही सोध्नु भएको थियो भन्नुहोस् त? रिसाउनु भयो क्या हो, सुनेन भनेर म अर्को क्वेसनको कुरा गर्दै थिएँ है, नरिसाउनुहोस्।
सोझै सर, सोझै ब्रिज भनिदियो भने कुनमा पर्छ भन्दाखेरि नै यो केही डाटा साटा दिएन।
त्यसरी भन्दैन भन्दैन भन्दैन, कहाँबाट भन्नु, त्यो भने त बर्बाद भइहाल्यो नि। अब ब्रिजमा के गरिन्छ मात्रै भनेर पुग्यो त पुगेन नि, लेन्थ भन्नै पर्छ, भन्छ, पक्कै भन्छ है। अब त्यसरी भयो भने अप्सनमा कि दुइटै दिनु पर्यो, बिइएस र आइई भनेर बोर्ड टिक लाउनुहोस् छ भने। ल अब इआइए चाहिने प्रोजेक्टहरू लेखौँ र माथिबाटै कपी गर्न मिल्छ है त। सबभन्दा पहिला रोडमा रोड लेन्थ ग्रेटर देन 25 किलोमिटर, माथिबाटै कपी गर्ने, पढ्ने होइन यसलाई। हाइड्रो पावरमा greater than 50 megawatt, greater than 50 megawatt. र अर्को एकदमै important, national park comma wild life reserve and conservation area. सुन्नु भएको छ है, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्र, यो तिनटामा सिधै इआइए गर्ने हो। के प्रोजेक्ट हो, कति लेन्थ हो, कति हाइट हो, मतलबै हुँदैन। हेर्नु त कस्तो अजिब कुरा छ। नेसनल पार्कमा जेसुकै प्रोजेक्ट होस् सिधै के गर्ने रहेछ, इआइए। त्यही भएर कोही मान्छेले इआइएको रिपोर्ट बनाउँछ भने नेसनल पार्कको इआइए गर्नै खोज्दैन। हेर्नुहोस् यति झमेला हुन्छ यसमा, किनकि यो त यो तिनटै भनेको इन्भाइरोमेन्टली सेन्सिटिभ एरिया हो कि होइन। यहाँ त हामीले वाइल्ड लाइफलाई बचाउनको लागि एकदमै क्रिटिकल कन्डिसन हुन्छ। हेर्नुहोस् सानो प्रोजेक्टले पनि धेरै इम्प्याक्ट पार्छ कि पार्दैन? धेरै इम्प्याक्ट पार्ने बित्तिकै कुन स्टडी गर्नुपर्छ त? इआइए। त्यही भएर के स्टडी हो, कस्तो प्रोजेक्ट हो मतलबै भएन, जेसुकै होस् सिधै इआइए गरिन्छ। एमसिक्यूमा सोध्छ नेसनल पार्कमा कुन स्टडी गरिन्छ, वाइल्ड लाइफ रिजर्भमा कुन गरिन्छ, कन्जर्भेसन एरियाजमा कुन गरिन्छ भनेर तपाईँहरूलाई सोध्छ। ठिक छ?
सर एयरपोर्टहरूको लागि छैन सर?
छ, सबै छ, एयरपोर्ट छ, टनेल छ, केबल कार छ, यो सबै म भोलि पिडिएफबाट सर देखाउँछु है। त्यो सबै लेखेर सम्भव छैन, त्यति इम्पोर्टेन्ट पनि छैन। भोलि एकैचोटि पिडिएफ डाउनलोड गरौँला यहीँ, अनि त्यसलाई चाहिँ सर हेरेर यो यो इम्पोर्टेन्ट छ भनेर म भन्दै जान्छु। एमसिक्यूको लागि हो। सब्जेक्टिभमा इक्जाम्पल लेख्नु पऱ्यो भने यति लेख्नु होला, मजाले पुग्छ। अब्जेक्टिभको लागि चाहिँ भोलि अरू पनि छ, केबल कारहरूबाट, टनेलहरूबाट पनि सोधिरहेको हुन्छ होइन, त्यो पनि हेरौँ। आजलाई यति याद गर्नुहोस्। ल यसपछि एउटा क्वेसन लेखौँ। के क्वेसन लेखौँ भन्दा यो भयो है सबैको।
सर यो एमसिक्यूमा कहाँ सोध्छ सर? यो मध्य प्रदेश बाहेक अरू कता सोध्छ?
हो, इन्भाइरोमेन्टल इन्जिनियरिङमा मधेस प्रोभिन्समा मात्रै है, अरूमा सोध्दैन अहिले। इन्भाइरोमेन्टल इन्जिनियरिङ हामीले पढिरहेकै मधेस प्रोभिन्सको सिलेबस हो अहिले, अरूमा छैन। त्यही इन्भाइरोमेन्टल इन्जिनियरिङबाट मधेस प्रोभिन्समा मात्रै सोध्न सक्ने क्वेसन हो है यो, अरू त होइन। इन्भाइरोमेन्ट अरूमा छँदै छैन अहिले। एउटा क्वेसन लेख्नुहोस्, डिफाइन टिओआर, पछाडिपट्टि differentiate between BES, IE, EIA। यो मिलाएर 2 + 8 अथवा केही गरेर यसलाई 10 मार्क्समा सोध्छ, तिनटैको डिफ्रेन्स आउँछ। हेर्नु त, प्रायः हामी दुईटाको डिफ्रेन्स गरेर हुन्छौँ, यहाँ यसले तिनटैको डिफ्रेन्स सोधिदियो एकैचोटि। एउटै टेबलमा तिनवटाको डिफ्रेन्स लेख्नुपर्ने भयो अब हामी। यो तिनवटाको एकैचोटि लेखाइदियो भने दुईटा फाइदा हुन्छ तपाईँहरूलाई। बिएस र आइईको मात्रै सोद्धा पनि लेख्न सकिहाल्नुहुन्छ, आइई र इआईको सोद्धा मात्रै पनि लेख्न सकिहाल्नुहुन्छ। म एउटैमा लेखाइदिन्छु है त। र कहिलेकाहीँ यसरी तिनटैको पनि सोध्न सक्छ 10 मार्क्समा, एकदमै इम्पोर्टेन्ट। सेभेन्थ लेभलमा सबभन्दा बढी रिपिट भएको क्वेसन यही हो इन्भाइरोमेन्टबाट, त्यही भएर तपाईँहरूकोमा पनि म्याक्सिमम् चान्स यसैको हुन्छ है। अझ योभन्दा पनि बढी इम्पोर्टेन्ट भनेको difference between IE and EI. हेर्नु त, आइई र इआईको डिफ्रेन्स के छ भनेर खुब सोधिरहेको हुन्छ, तपाईँहरूलाई पनि बढी इम्पोर्टेन्ट हुन्छ। पहिला हामी टिओआरको बारेमा लेखौँ। सो टिओआर भनेर हेरौँ है, टिओआर यसको फुल फर्म लेख्नुहोस्। It stands for, यसलाई नेपालीमा कार्यसूची भन्छ, अलि बुझ्न सजिलो होला, कार्यसूची। हेर्नु त, it stands for terms of reference. यो इआईले अथवा आइईले के के काम गर्छ भनेर एउटा लिस्ट बनाए जस्तै हो क्या। जस्तै तपाईँले एउटा कुनै समिति बनाउनु भयो, त्यो समितिको टिओआर भन्नुभयो भने त्यो समितिले गर्ने कामहरू के के हो, त्यो कामको लिस्ट हो क्या। सो कार्यसूची, कामको लिस्ट हो कि होइन, यति हो होइन त। इआईले गर्ने कामको लिस्ट के के हो त, अथवा आइईले गर्ने कामको लिस्ट के के हो, त्यो कामहरू लेख्नुभयो भने यसैलाई टिओआर भनेर भन्छ। अर्को लेख्नुहोस्, it works as proposal for environmental studies, mental studies. Environmental स्टडीहरूको लागि के को रूपमा काम गर्छ त? प्रोपोजलको रूपमा काम गर्छ। पहिला टिओआर बनाउनु पर्छ, बल्ल रिपोर्ट बनाउन पाइन्छ।
इआईएको रिपोर्ट भन्ने सुन्नु भएको छ नि होइन सबैले? सिधै गएर इआईएको रिपोर्ट बनाउने होइन, पहिला के बनाउनु पर्छ? टिओआर, त्यसपछि बल्ल रिपोर्ट बनाउने, ठिक छ। अब यसमा इक्जाममा सोध्छ टिओआर कुन कुन स्टडीको लागि चाहिन्छ भनेर सोध्छ। It is required for
Sir proposal भनेको मस्यौदा भयो सर।
हो, प्रस्ताव भन्छ नि हामीले सुरुमा बनाउने प्रस्ताव है, टेन्टेटिभ, त्यसमा धेरै डिटेलमा हुँदैन, जस्ट एउटा प्रस्ताव हो, यो यो काम हुनेवाला छ, यो नगरपालिकाको प्रोजेक्ट हो, यो प्रोजेक्टले भोलि यो यो इम्प्याक्ट पार्न सक्छ र त्यो इम्प्याक्टलाई यसरी यसरी घटाउने भनेर मिटिगेसन मेजर। हेर्नु त टिओआरमा हेऱ्यो भने के के हुन्छ, भोलि म तपाईँलाई फर्मेट देखाउँछु, आजलाई सुन्नुहोस्। टिओआरमा हेर्नुभयो भने सबभन्दा पहिला कुन नगरपालिकाको अन्डरमा अथवा कुन चाहिँ राष्ट्रिय अङ्गको गभर्मेन्टको चाहिँ अङ्गको उसमा भइरहेको काम त्यो लेख्छ। जस्तै नगरपालिका हो भने धनगढी नगरपालिका भनेर लेख्ला एउटा एक है। त्यसपछि त्यसको रिपोर्ट बनाउने को हुन्छ थाहा छ? कसले बनाउँछ यो रिपोर्टहरू? नगरपालिकाले आफैले बनाउँछ कि कसैलाई हायर गर्नुपर्छ? कसैलाई हायर गर्नुपर्छ। त्यो हायर गर्ने मान्छे भनेको कन्सल्टेन्ट भयो है। सो त्यो रिपोर्ट बनाउने मान्छे एउटा हुन्छ कि नम्बर अफ मान्छे हुन्छ? एउटा विज्ञको टोली हुन्छ यसमा। कहिले पनि एआईको रिपोर्ट बनाउने भने इन्डिभिजुअल हुँदैन हेर्नुहोस्, किनकि इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडीहरूले इन्भाइरोमेन्टल इम्प्याक्ट मात्रै हेर्दैन, सोसियल इम्प्याक्ट के होला, कल्चरल इम्प्याक्ट के होला। हेर्नु त, जस्तै कुनै ठाउँमा एउटा हिन्दू धर्मको एउटा एकदमै फेमस मन्दिर भत्काइदिनुहोस् त, त्यसको इम्प्याक्ट भने इन्भाइरोमेन्टल इम्प्याक्ट हुन्छ त? हुँदैन नि। त्यसको इम्प्याक्ट भनेको अब कल्चरल हेरिटेज इम्प्याक्टवाला हुन्छ। हेर्नुहोस्, अझ एउटा ठाउँमा बनेको प्रोजेक्टको म्याक्सिमम् कहाँसम्म इम्प्याक्ट पर्न सक्छ विश्वभरि? काठमाडौँमा एउटा हिन्दू धर्मको मन्दिर भत्काइदिनुहोस् त, विश्वभरि जो जसले हिन्दू धर्म मान्छ सबैलाई इम्प्याक्ट पऱ्यो कि परेन? त्यही भएर यो आइडेन्टिफाई गर्नुपर्छ है। त्यही भएर एआई एकदमै कम्प्लेक्स हो भन्नुको कारण पनि यस्तो हो। सबभन्दा पहिला त बाउन्ड्री फिक्स गर्नुपर्छ क्या, यो ठाउँमा बनिरहेको प्रोजेक्टले कहाँ कहाँसम्म इम्प्याक्ट पार्न सक्छ भनेर एउटा बाउन्ड्री पनि फिक्स गर्नुपर्छ। सो टिओआरमा एउटा हजुर भन्नुहोस्।
एक्सक्युज मी सर, यो डिडिए भनेको पनि यसैसँग सम्बन्धित हो?
हजुर,
डिडिए भनेको
डिडिए भन्नाले डिटेल्ड एसेसमेन्ट,
पिआर, डिपिआर के, सरी डिपिआर।
डिडिए भन्नु हो। डिपिआर यसैसँग सम्बन्धित अलि नभनौँ, जोस डिपिआर गर्ने क्रममै यो इन्भाइरोमेन्टल स्टडीहरू बनाइन्छ भनेर बुझ्नुहोस् न। डिपिआर भनेको त एउटा प्रोजेक्टको ढाँचा भने जस्तै हो क्या। त्यो प्रोजेक्टमा जस्तै एउटा पार्क बनाउँदै हुनुहुन्छ भने त्यो पार्कको डिपिआर भनेको कहाँ चाहिँ तपाईँले बस्ने ठाउँ राख्नुहुन्छ, कहाँ वाटरफल राख्नुहुन्छ, कहाँ के राख्नुहुन्छ, लेआउट जस्तो क्या है। त्यो प्रोजेक्टको ढाँचा तयार पार्ने कामलाई चाहिँ डिपिआर भन्छ। त्यो अलिकति सिभिल इन्जिनियरिङ पर्सपेक्टिभ गयो, यो भनेको चाहिँ इन्भाइरोमेन्टलतिर जान्छ है। जोस डिपिआर र यिनीहरू हजुर
मास्टर प्लान भनेको के भयो त सर? मास्टर प्लान भनेको त्यही त भयो होइन सर?
मास्टर प्लानभित्रै डिपिआर पर्ने हो क्या। एउटा कुनै ठाउँको मास्टर प्लान बनाउँदै गर्दा डिपिआर बनाउने हो त। ल अब मैले के भन्दै थिएँ बिर्सिसकेँ। ल टिओआरमा के के हुन्छ भनेर भन्दै थिएँ। नम्बर 1मा त्यो नगरपालिकाको नाम हुने भयो, नम्बर 2मा कन्सल्टेन्ट अथवा त्यो विज्ञको टोलीको नाम हुने भयो, नम्बर 3मा के हो त प्रोजेक्ट, रोड हो कि हाइड्रो पावर हो त्यो हुने भयो। र भित्रपट्टि खोलेर हेर्नुभयो भने दुईवटा कुरा हुन्छ एकदमै इम्पोर्टेन्ट, एउटा इम्प्याक्ट, अर्को मिटिगेसन मेजर। यति हो हेर्नु त। त्यो प्रोजेक्टले पार्न सक्ने इम्प्याक्टहरू यो यो हो भनेर त्यो पनि पोजिटिभ इम्प्याक्ट यो हो, सोसियल यो हो, नेगेटिभ यो हो, कल्चरल यो हो, बायोलोजिकल यो हो भनेर छुट्याइ छुट्याइ लेख्नुपर्छ। र त्यो पोजिटिभ इम्प्याक्टलाई कसरी म्याक्सिमाइज गर्ने, नेगेटिभ इम्प्याक्टलाई कसरी मिनिमाइज गर्ने भनेर त्यो मिटिगेसन मेजर पनि तपाईँहरूले दिनुपर्छ। मिटिगेसन मेजर भनेको इम्प्याक्टलाई घटाउने तरिकाहरू, ठिक छ। सो टिओआरमा मेनली दुईवटा कुरा हुन्छ भनेर बुझ्दा हुन्छ, एउटा इम्प्याक्ट, अर्को मिटिगेसन मेजर है। त्यति राखेर एउटा प्रोपोजल बनाउनु भयो भने त्यसैलाई टिओआर भन्छ, ठिक छ। सो कार्यसूची भनेको तपाईँले के के काम गर्ने हो त यो एआईको रिपोर्ट बनाउँदाखेरि, त्यो गर्ने कामको लिस्ट हो। लेख्नुहोस् यसमा, it is required for कुन कुन स्टडीमा चाहियो त, तिनवटा स्टडी, एमसिक्यूमा सोध्छ, तिनटै स्टडीको लागि चाहिन्छ। It is required for BS, I and EI। ल अब ठ्याक्कै टिओआरको डेफिनेसन लेखौँ, लेख्नुहोस् टिओआरको डेफिनेसन। यसलाई कसरी लेखौँ भन्दा TOR is a document which provides framework and guideline, framework and guideline for conducting environmental study, for conducting a environmental study systematically. यति हो यसको कम्प्लिट डेफिनेसन। हेर्नु त, यो भनेको एउटा डकुमेन्ट हो जुन किन बनाइन्छ भन्यो भने पछि रिपोर्ट बनाउनको लागि एउटा रेफरेन्स डकुमेन्ट हो क्या, त्यति हो।
रिपोर्ट बनाउन सजिलो होस् भनेर, अर्थात् इन्भाइरोमेन्टल स्टडी राम्रोसँग सिस्टमेटिकल्ली कन्डक्ट गर्न अथवा गर्न सजिलो होस् भनेर एउटा टेन्टेटिभ फ्रेमवर्क दिने हो, गाइडलाइन दिने हो। यो भएन भने रिपोर्ट बनाउन एकदमै गाह्रो हुन्छ, तर यो भयो भने धेरै कुरा त यहीँको कपी पेस्ट गर्दाखेरि पनि पुग्छ क्या। त्यही भएर टिओआर भनेको रिपोर्ट बनाउने एउटा आधार हो, रिफरेन्स हो भनेर बुझ्नुहोस्। ब्याचलरमा पनि हेर्नु त हामीले सिधै त्यो प्रोजेक्टको, ब्याचलरमा डिप्लोमा जहाँ पनि फर इक्जाम्पल तपाईँले एउटा बिल्डिङको प्रोजेक्ट गर्नुभयो भने सिधै रिपोर्ट बनाए पनि त हुन्थ्यो, तर हामी सिधै रिपोर्ट बनाउँछौँ त? बनाउँदैनौँ। पहिला प्रोपोजल बनाउँछौँ, पहिला त टपिक फाइन्ड गर्छौँ होला, बिल्डिङ गर्ने भयो भनेर फिक्स भयो भने प्रोपोजल बनाउँछौँ। प्रोपोजल बनाइसकेपछि अब एक सेमेस्टर अथवा दुई सेमेस्टरको तपाईँलाई टाइम दिन्छ, त्यतिमा रिपोर्ट बनाउनुहुन्छ र बल्ल रिपोर्ट सबमिट गर्नुहुन्छ। त्यही भएर त्यहाँ त्यो रिपोर्ट बनाउँदा प्रोपोजलले हेल्प गर्छ हेर्नुहोस्। त्यसै गरी यहाँ पनि सेम हो, रिपोर्ट बनाउँदाखेरि यो प्रोपोजल काम लाग्छ। यति भयो भने टिओआरको बारेमा सकियो। अब लेख्नुहोस् डिफ्रेन्सेस बिट्विन, टपिक लेख्नुहोस्, differences between BES, IE and EIA। म तिनटाको एउटैमा लेखाइदिन्छु, तपाईँलाई दुई दुईटा सोध्ने चान्स बढी हुन्छ है। ल भयो सबैको डिफ्रेन्सेस भनेर लेख्नुहोस्। अनि त्यसमा तपाईँले चारवटा कोलम भएको एउटा टेबल बनाउनु है त, भनेको बुझ्नुहुन्छ नि, 1 2 3 4 यस्तो टाइपको टेबल बनाउनुहोस्। चारवटा कोलम भएको टेबल कापीको टपबाट सुरु गर्नु होला है, लामो जान्छ। कापीको टप पान्नाबाट सुरु गर्नुहोस् र चारवटा कोलम भएको टेबल बनाउनुहोस्। कापीको टपबाट सुरु गर्नुहोस् र सकिन्छ भने स्पेस पनि यो पनि बढी चाहिन्छ है, होरिजेन्टल स्पेस। गाह्रो हुन्छ भने ल्यान्डस्केप मोडमा कापी राख्नुहोस्, भनेको कापीलाई यसरी राखेर तान्नुहोस् है, यसरी हेर्नु त अलि टाइट हुन्छ, पुग्नु त पुग्ला, कापीलाई ल्यान्डस्केपमा राख्दा हुन्छ, अथवा पोर्ट्रेटमै राखेर लेख्नुहोस्। बाइचान्स भ्याएन भने फोटो खिच्दा नि भयो, स्क्रिनसट लिँदा नि भयो है। ल अब हामी डिफ्रेन्सतिर जाउँ। डिफ्रेन्सतिर मैले टपिक लेखिनँ किनकि मलाई स्पेस पुग्दैन। सबभन्दा पहिला यसरी एउटा कोलम यहाँ ताने मैले 1, त्यसपछि अर्को 2, त्यसपछि अर्को 3 र 4। ल हेर्नु त, यसरी चारवटा कोलम तपाईँले बनाउन सक्नुहुन्छ, 1 2 3 4। पहिलोमा लेख्नुहोस्, म डिफ्रेन्स अलि फरक तरिकाले लेखाउँछु है। पहिलोमा डिफ्रेन्स के को आधारमा हो त, त्यो क्राइटेरिया लेखौँ। पहिलोमा क्राइटेरिया भनेर लेख्नुहोस्, सक्यो। त्यसपछि दोस्रोमा अब हामीले डिफ्रेन्स के के को लेख्न खोज्या हो, एउटा के हो बिइएस, अर्कोमा आइई र अन्तिममा इआइए भनेर लेख्नुहोस्। यति हो, बिएस, आइई र इआइए हो। र सबभन्दा पहिला क्राइटेरिया भनेर लेख्नुहोस् है। तपाईँले एक्जाममा यो क्राइटेरिया लेख्न झ्याउ लाग्यो भने सिधै लेख्दा पनि हुन्छ, तर यसरी सजिलो हुन्छ। अब पहिला हामी क्राइटेरिया भनेर लेखौँ है त। सो क्राइटेरियामा नम्बर 1 मा लेख्नुहोस् युज, नम्बर 2 मा लेख्नुहोस् लिस्टेड इन। फेरि तपाईँलाई यता स्पेस पुर्याउन गाह्रो होला, एउटा एउटा लेखौँ है त। हुन्छ, ल एउटा एउटा लेखौँ। पहिला नम्बर 1 मा युज लेख्नुहोस्, तपाईँलाई होरिजेन्टल स्पेस पुग्दैन फेरि। युज अब बिएसको कहाँ हुन्छ त, स्मल स्केल प्रोजेक्टमा, अघि नै भनिसक्यौँ हामीले। स्मल स्केल प्रोजेक्ट भनेको सानो प्रोजेक्टहरू लेख्नुहोस्, मसँगै लेख्नुहोस् है, नभएपछि गज्याङ मज्याङ हुन्छ, यहाँ धेरैवटा कुरा भइसकेको हुन्छ। पहिलो डिफ्रेन्स भनेको युजको आधारमा कहाँ युज गरिन्छ त, बिएसलाई स्मल स्केलमा, अर्कोमा लेख्नुहोस् मिडियम, अर्कोमा लेख्नुहोस् large. Medium scale projects, medium scale projects, अर्कोमा लार्ज स्केल प्रोजेक्ट। हेर्नु त। त्यसपछि यो बिएस चाहिने प्रोजेक्टहरू कहाँ लिस्ट गरेको छ भनेर लिस्टेड इन भनेर लेख्नुहोस् 2 नम्बरमा। दोस्रो क्राइटेरिया लिस्टेड इन, यहाँपट्टि लेख्नुहोस् ड्याङ्ग लाएर सेड्युल 1, सेड्युल 1, यतापट्टि सेड्युल 2 र यतापट्टि सेड्युल 3। अर्को दुईटा डिफ्रेन्स भन्नुहोस् त, सबभन्दा सजिलो दुईटा डिफ्रेन्स त्यो र अर्को रिपोर्ट छ, त्यो अघि हामीले पढिसकेका छौँ, त्यो कुरा पनि लेखिदिउँ।
टिओआर फर्मेट भनेर लेख्नुहोस्, टिओआर फर्मेट। सो तेस्रो क्राइटेरिया टिओआर फर्मेट 6, 7, 8 भनेर लेख्नुहोस्। Schedule 6, schedule 7, schedule 8। त्यसपछि रिपोर्टको फर्मेट लेख्नुहोस् 10, 11, 12। अघि पढ्या भएर यसरी भनेको है। रिपोर्टको फर्मेट 10, 11, 12, चारवटा डिफ्रेन्स हाम्रो भइसक्यो है। यसपछि एउटा कुरा मैले भन्न बाँकी छ, स्कोपिङ भन्ने सुन्नु भएको छ? अहिले यसको बारेमा लेखौँला। स्कोपिङ भन्ने सुन्नु भएको छ? स्कोपिङ भनेको नेपालीमा क्षेत्र निर्धारण भन्छ। हेर्नु त, नेपालीमा क्षेत्र निर्धारण भन्छ। यसको बारेमा एकैछिनमा लेखाइदिन्छु है, अहिलेलाई बुझ्नुहोस्। स्कोपिङ एउटा मात्रै स्टडीमा चाहिन्छ, कुनमा होला? इआइए है। मैले अघि भने नि, काठमाडौँमा एउटा कुनै प्रोजेक्ट बनिरहेछ भने त्यसको म्याक्सिमम इम्प्याक्ट कहाँसम्म पर्न सक्छ? विश्वभरि पर्न सक्छ। हो, यसरी यो प्रोजेक्टको इम्प्याक्ट कहाँसम्म पर्छ भनेर यसरी बाउन्ड्री पत्ता लगाउनुहुन्छ नि। हेर्नु त, यो बाउन्ड्री फिक्स गर्ने कामलाई नै स्कोपिङ भन्छ। किनकि बाउन्ड्री फिक्स गर्नु भनेको नेपालीमा के गर्नु हो त? क्षेत्र निर्धारण गर्नु, एउटै कुरा हो। त्यही भएर कुनै पनि प्रोजेक्टले कहाँसम्म इम्प्याक्ट पार्ला भनेर बाउन्ड्री फिक्स गर्ने कार्यलाई स्कोपिङ भन्छ। यो सानो सानो स्टडीमा त्यो गर्नु जरुरी छैन, यिनीहरूमा टिओआरले नै पुग्छ है। तर इआइएमा टिओआर पनि चाहियो र टिओआरको सट्टा स्कोपिङ पनि चाहियो, किनकि यसले बढी एरिया हेर्छ, बढी इम्प्याक्ट हेर्छ। ठिक छ, त्यही भएर यसमा लेख्नुहोस् not needed, यहाँ चाहिएन हामीलाई, not needed, यहाँ पनि not needed, तर यहाँ निडेड। हेर्नु त। त्यसपछि 5 नम्बरमा लेख्नुहोस्, 5 नम्बरमा, 6 नम्बरमा तपाईँले इक्जाममा दुईटा पोइन्ट बनाउनु होला, मैले एउटै बनाएँ है त, पैसा र time, budget and time requirements. तपाईँले इक्जाममा एउटामा बजेट अर्कोमा टाइम लेख्नु होला, बढी पोइन्ट आउँछ। एउटामा कस्ट अर्कोमा टाइम लेख्नु होला, मैले एउटैमा लेखेँ है। सो यसमा चाहिँ भेरी स्मल सबभन्दा कम, यसमा स्मल, यसमा सबभन्दा बढी लार्ज। हेर्नु त, भेरी स्मल, स्मल र लार्ज। त्यसपछि एउटा पब्लिक नोटिस भन्ने लेखौँ, पब्लिक नोटिस।
टाइम पनि सेम हो सर?
हजुर, टाइम पनि सेम, सबभन्दा कम टाइम लाग्ने, सबभन्दा कम खर्च लाग्ने बिएस, अलिकति बढी टाइम र अलिकति बढी खर्च लाग्ने आई, र धेरै टाइम धेरै खर्च लाग्ने इआई।
टाइम स्मलै टाइममा।
त्यही भएर मैले एउटैमा लेखिदिएँ, सेम हो। त्यसपछि अर्को लेख्नुहोस् पब्लिक नोटिस। यो इआइए को रिपोर्टहरू बनाउँदा अथवा बिएसको रिपोर्टहरू बनाउँदा एउटा सार्वजनिक सूचना निकाल्नुपर्छ पत्रिकामा। हेर्नु त, थाहा छ तपाईँहरूलाई, पत्रिकामा सूचना निकाल्नुपर्छ। जस्तै के हुन्छ त्यो सूचनामा सुन्नुहोस्, अघि मैले धनगढी नगरपालिकाको इक्जाम दिएँ नि होइन, इक्जाम्पल दिएँ नि एउटा। सो त्यसमा सुन्नुहोस् त कसरी लेखिएको हुन्छ भन्दा, तपाईँको ठाउँमा यो यो प्रोजेक्ट बन्दैछ है, जस्तै एउटा यो पार्क बन्दैछ, तपाईँहरूको सल्लाह सुझाव के छ त है, तपाईँको के धारणा छन् भने तल दिएको ठेगानामा पत्राचार गर्नुहोला अथवा खबर गर्नुहोला भनेर पब्लिकको सल्लाह लिन खोजेको हो क्या है। त्यो पब्लिकलाई स्टेक होल्डर भन्छ। स्टेक होल्डर भनेको सरोकारवाला। त्यो सरोकारवाला सबैको इन्फर्मेसन लियो भने तपाईँलाई थाहा हुन्छ पब्लिकले यो प्रोजेक्ट चाहेको छ कि अथवा केही त्यहाँ इस्यु पो छ कि, त्यो डेभलपरले जबरजस्ती प्रोजेक्ट बनाउनु पो खोजेको हो कि भनेर पब्लिकको धारणा लिनको लागि पब्लिक नोटिस निकाल्नुपर्छ। ठिक छ। सो यो चाहिँ पत्रिकामा निकाल्नुपर्छ। अब फरक छ, बिएस र आइई गर्दै हो भने कस्तो पत्रिकामा निकाले पुग्छ थाहा छ? लोकल। जस्तै धनगढीको काम भइरह्यो भने धनगढीकै पत्रिकामा निकालिदिनुहोस्, तर इआइए हो भने धनगढीको काम भए पनि राष्ट्रिय दैनिकमा निकाल्नुपर्छ। त्यही भएर यतिखेर लोकलमा निकाल्न पाइएन। सो यहाँ लेख्नुहोस् local daily news paper, daily news paper है, फेरि साप्ताहिकमा निकाल्न पाइँदैन, दैनिक पत्रिकामा 7 दिनसम्मको सूचना निकाल्नुपर्छ। ब्राकेटमा 7 डेज भनेर लेख्नुहोस्, कति दिने सूचना रहेछ भनेर एमसिक्यूमा सोध्छ, 7 दिन। यहाँ पनि लोकल डेली न्युज पेपर नै हो, लोकल डेली, तर यहाँ चाहिँ राष्ट्रिय दैनिक पत्रिका, नेसनल डेली। जस्तै कान्तिपुरमा निकाल्नु पर्यो हेर्नु त, यसमा पनि 7 डेज, सबैमा 7 डेज नै हो है सूचना चाहिँ। 7 दिनसम्म हरेक दिन निकाल्नु पर्यो, किनकि आज कसैको छुट्यो भने त्यसले भोलि हेर्न पायो कि पाएन, त्यही भएर 7 दिनसम्म हरेक दिन त्यही नोटिस निकाल्नु पर्ने हुन्छ।
कन्टिन्यू निकालिराख्नुपर्छ।
7 दिनसम्म, किनकि आज नहेर्नेले भोलि हेर्न पायो नि होइन, त्यही भएर 7 दिनसम्म। फेरि साप्ताहिकमा एकै दिन मात्रै निकाल्यो भने त्यो दिन हेर्नेले हेर्न पायो, अरू दिन त छुट्यो, के अरे अरूले चाहिँ छुट्यायो। त्यही भएर कसैको पनि नछुटोस् अथवा आज छुटेको भोलि कभर होस् भन्ने किसिमले यसरी भन्ने है। ल, अनि अर्को लेख्नुहोस्, अर्को क्राइटेरिया 8 नम्बरमा, निड अफ फर्दर स्टडी। अर्को स्टडी चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो, यसको मिनिङ बुझ्नु पर्यो है। निड अफ फर्दर स्टडी भन्नुको मिनिङ, फर इक्जाम्पल सुरुमा चाहिँ कुनै प्रोजेक्टमा बिएस गर्नुभयो भने अर्को स्टडी चाहिने अवस्था आउला कि नआउला? मजाले आउला। सुरुमा चाहिँ तपाईँले ठ्याक्कै थाहा पाउनु भएन बिएसले पुग्छ कि जस्तो लाग्यो, तर पछि त्यो प्रोजेक्टको धेरै इम्प्याक्ट आउला जस्तो भयो भने अब आइईमा जानु पऱ्यो कि परेन? त्यसै गरी सुरुमा कुनै प्रोजेक्टको आइई गर्नुभयो भने फेरि अर्कोमा जानुपर्ने अवस्था आउला कि नआउला? आउँछ, इआईएमा जानुपर्छ। तर सुन्नु है, तर सुरुमा कुनै प्रोजेक्टको इआईए भनेर चाहिँ छान्नुभयो भने अब फर्दर स्टडी गर्नुपर्ने अवस्था आउँछ? आउनै हुँदैन, किनकि अघि पो बिएस भन्दा पछाडि आइई थियो, आइई भन्दा पछाडि इआईए थियो र गर्न सकिन्थ्यो। इआईए भन्दा पछाडि कुनै स्टडी छ त? छँदै छैन। त्यही भएर कुनै प्रोजेक्टमा इआईए गर्नुभयो भने त्यसले भ्याउँछ क्या, म्याक्सिमम् हो नि त त्यो त। इआईए गऱ्यो भने पुग्यो, नपुगे पनि पुग्यो हेर्नु त, किनकि अरू उपाय नै छैन। त्यही भएर हामीले के लेख्यौँ त? निड अफ फर्दर स्टडी, यसमा चाहिन सक्छ, लेख्नुहोस् may be required, further study चाहिन सक्छ, मे बी रिक्वायर्ड। यसमा पनि चाहिन सक्छ, आइईले पुगेन भने इआईएमा जाने बाटो छ नि होइन, मे बी रिक्वायर्ड। तर सुरुमा कुनै प्रोजेक्टको इआईए भनेर छान्नुभयो भने इआईए नै हो, सकियो, त्यहीँ सकियो, त्योभन्दा पछाडि बाटो नै छैन, डेड इन्ड हो होइन त। त्यहीँ बाटो सकियो भने योभन्दा पछाडि जानै मिल्दैन, बाटो सकिएपछि जान मिल्छ त? मिल्दैन। त्यही भएर यसमा not needed, पुग्छ क्या, इआईले सबै प्रोजेक्टलाई पुग्छ, त्यही भएर योभन्दा पछाडि जानु जरुरी नै छैन अथवा जाने ठाउँ नै छैन। ल लास्ट डिफ्रेन्स लेख्नुहोस् एउटा, मैले मेजर डिफ्रेन्स सबै लेखाइदिएँ। Minimum number of expert required, minimum number of experts required. म कहाँ लेखौँ, मसँग स्पेसै छैन। ल माथि यो किन सर्थ्यो, सरिरहेन क्या।
त्यही माथि गरेर लेख्नु छ।
ओके ओके ओके, ल minimum number of experts required भनेर लेख्नुहोस् त। 9 नम्बरमा लेख्नुहोस् minimum number of expert required, के को लागि हो त्यो पनि भनिदिनुहोस्। फर रिपोर्ट लेखौँ कि फर स्टडी लेख्नु न, फर स्टडी, रिपोर्ट मात्रै नलेखौँ, फर स्टडी भनेको त्यो इन्भाइरोमेन्टल स्टडी गर्नको लागि कम्तीमा कतिजना एक्सपर्ट चाहिन्छ भनेर पनि इपिआरमा लेखिदिएको छ। अब सजिलो छ, यहाँ 3 लेख्नुहोस्, 3 पछि कति आउँछ? 4 लेख्नुहोस्, 4 पछि कति आउँछ? 5। सो यसमा 3 जना, अर्कोमा 4 जना, अर्कोमा 5 जना, कम्तीमा 3 जनाको टिम चाहिँदो रहेछ। हेर्नु त, बिएस गर्नको लागि कम्तीमा 3 जनाको टिम चाहियो, आइई गर्न 4 जनाको टिम चाहियो र इआई गर्न 5। यो भनेको मिनिमम हो, योभन्दा बढी पनि राख्न सक्नुहुन्छ। जस्तै यो 3 जनामा को को हुन्छ थाहा छ तपाईँहरूलाई? एउटा इन्भाइरोमेन्टल इन्जिनियरिङ अथवा इन्भाइरोमेन्टल साइन्समा मास्टर्स गरेको मान्छे चाहिन्छ, सबभन्दा मेन त्यही हो। अर्को भनेको सोसियोलोजिस्ट चाहिएला, समाजविज्ञ होइन, समाजविद। अर्को भनेको जियोलोजिस्ट चाहिएला। त्यसै गरी हाइड्रो पावरको प्रोजेक्ट गर्दै हुनुहुन्छ भने त्यतिखेर एउटा हाइड्रो पावर इन्जिनियरिङमा मास्टर्स गरेको मान्छे पनि राख्नै पर्छ इआई गर्दा। त्यही भएर यो आफ्नो आफ्नो क्राइटेरिया छ। सो मिनिमममा 3, 4, 5 जना चाहिन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। सो यसरी डिफ्रेन्स लेख्नु होला। मैले अझ भने तपाईँलाई बढी इम्पोर्टेन्ट बढी सोध्ने भनेको आइई र इआईको डिफ्रेन्स, यो डिफ्रेन्स बढी सोध्छ। र अर्को एउटा टर्म छ पब्लिक हियरिङ, सुन्नु भएको छ? सार्वजनिक सुनवाई भन्छ।
अब हेर्नु त, अघि त हामीले पब्लिकलाई सूचना मात्रै निकाले हो कि होइन? अब पब्लिक हियरिङ अथवा सार्वजनिक सुनवाईमा के गरिन्छ भने जुन ठाउँको प्रोजेक्ट बन्दैछ त्यहीँ जानुपर्छ रिपोर्ट बनाउने मान्छे। मानौ मैले रिपोर्ट बनाइरहेको हो भने म अब धनगढीमै जानुपर्छ, धनगढीको नगरपालिकामा गएर यसरी प्रेजेन्टेसन दिनुपर्छ, सकभर स्लाइड देखाउने, सकिएन भने मौखिक रूपमा भन्ने। त्यहाँ चाहिँ सबै मान्छेलाई राख्नु पर्यो, लोकल मान्छे पनि आउनु पर्यो, त्यहाँको वनको मान्छे आउनु पर्यो, वडाको सदस्य अध्यक्ष को को सबै आउनु पर्यो, नगरपालिकाको मान्छे आउनु पर्यो, सबै मान्छेलाई ग्यादर गरेर तपाईँले भन्नुहुन्छ तपाईँको ठाउँमा यस्तो यस्तो प्रोजेक्ट बन्दैछ, पहिला हामीले पत्रिकामा नोटिस पनि निकालेका थियौँ, अब हेर्नुभयो कि हेर्नु भएन, यदि तपाईँहरूको छुटेको छ भने तपाईँको राय सल्लाह सुझाव के छन् त तपाईँहरूले भन्नुहोस् भन्नुहुन्छ। अनि त्यसपछि उनीहरूले भन्छ नम्बर 1 मा यो सुझाव, नम्बर 2 मा यो सुझाव भनेर एउटा टिप्नुहुन्छ र टिपिसकेपछि माइन्युटिङ गर्नुहुन्छ अन्तिममा। हेर्नु त, माइन्युट गर्नु पऱ्यो कि परेन? तपाईँले चाहिँ त्यहीँ गएर चाहिँ पब्लिक हियरिङ गर्नुभएको छ भने प्रुफ भने के हो त? माइन्युटिङ हो। त्यही भएर अन्तिममा माइन्युट उठाएर ल्याउनुहुन्छ र त्यो माइन्युटलाई पनि फोटोकपी गरेर रिपोर्टमा राख्नुपर्छ अथवा माइन्युटलाई जस्ताको त्यस्तै रिपोर्टमा राख्नुपर्छ। त्यही भएर पब्लिक हियरिङको बारेमा मैले भन्न खोजेको, पुरानो किताबहरू हेर्नुभयो भने आइईमा चाहिँदैन, एआईमा चाहिन्छ भनेर लेखेको हुन्छ, त्यस्तो होइन। पब्लिक हियरिङ तिनटैमा चाहिन्छ, बिएसमा पनि चाहियो, आइईमा पनि चाहियो र इआईमा पनि चाहियो। त्यो पहिला जुन इपिए 1996 को छ नि, त्यो अनुसार चाहिँ आइईमा चाहिन्थेन, जम्मा कसलाई मात्रै चाहिन्थ्यो? इआईमा मात्रै चाहिन्थ्यो। त्यही भएर पुरानो बुकमा त्यसरी लेखेको हुन्छ। अहिले के बुझ्नु पर्यो भन्दा, त्यही भएर मैले डिफ्रेन्समा लेखिनँ, हेर्नु त, पब्लिक हियरिङ तिनटैमा चाहिन्छ भनेर बुझ्नु पर्यो, बिएसमा पनि चाहियो, आइईमा पनि चाहियो, इआईमा पनि चाहियो। त्यो पहिलो इपिए र दोस्रो इपिएको फरकै यही हो क्या। पहिलो इपिएमा बिएस भन्ने स्टडी नै थिएन, जम्मा कतिवटा स्टडी थियो पहिला, एउटा आइई अर्को इआई। त्यही भएर पुरानो पुरानो किताबहरू हेर्नुभयो भने आइई र इआई बाहेक केही पनि लेखेकै हुँदैन। तर यो जुन 2019 को इपिए आयो, 2020 को इपिआर आयो नि, यिनीहरूले एउटा नयाँ स्टडी जन्माएको हो, त्यसलाई हामीले बिएस भन्छ। ठिक छ, यसरी बुझ्नु पर्यो। त्यस्तो धेरै डिफ्रेन्स छन् पुरानो इपिए र अहिलेको इपिएमा, एउटा मेजर डिफ्रेन्स यही हो। बिएस भन्ने स्टडी नै थिएन पहिला, अहिले चाहिँ बिएस भन्ने स्टडी पनि आएको छ।
सर, त्यो स्मल भनेको छ नि सर, यो बजेटमा सर कतिसम्मको स्मल भन्ने सर, अनि कतिसम्मलाई लार्ज भन्ने त्यो?
हजुर, त्यसरी छुट्याउँदैन। तपाईँले बजेट मात्रै क्राइटेरिया होइन नि त, यो सबै क्राइटेरिया हो क्या। बजेट हेर्नु पर्यो, त्यसले इम्प्याक्ट कति पार्छ त्यो हेर्नु पर्यो, अनि कत्रो प्रोजेक्ट हो त्यो पनि हेर्नु पर्यो है। जस्तै एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट र एउटा बिल्डिङ डाइरेक्ट कम्पेयर गर्न मिल्यो कि मिलेन? निजगढ इन्टरनेसनल एयरपोर्ट एकदमै ठुलो हो, यो बिल्डिङ एकदमै सानो हो। त्यही भएर बिल्डिङमा बिएस गर्नुहोस् अनि यतापट्टि चाहिँ तपाईँहरूले यो स्टडी गर्नुहोस् भनेर भनिदिन्छ। सो छुट्याउने तरिका तपाईँले मैले यसको आधारमा ठ्याक्कै डिसाइड गर्न सक्दैनौँ, त्यो उसले भनिदिएकै छ क्या, हामीले किन छुट्याउने, उसले कहाँ भनिदिएको छ भन्नुहोस्। कुन प्रोजेक्टलाई कुन स्टडी गर्ने भनेर डाइरेक्ट भनेको छ भने हामीले सोच्नुपर्छ त? पर्दैन नि। सिधै सेड्युल 1, सेड्युल 2, सेड्युल 3 मा हेर्नु सकिहाल्यो। जस्तै यति तलासम्मको घर छ भने यो गर्नुहोस्, यति तलाभन्दा बढीको छ भने यो गर्नुहोस् भन्छ। सुन्नुभयो? यहाँ हेर्नुहोस् त, त्यहाँ सिधै भनिदिएको छ क्या, सेड्युल 1 मा यो यो प्रोजेक्टलाई बिएस गर्नुहोस् भनिदियो, सेड्युल 2 मा यो यो प्रोजेक्टलाई आइई गर्नुहोस् भनिदियो। त्यही भएर हामीले छुट्याउनै पर्दैन, उसले जे भनेको छ त्यही गर्ने हो क्या। जस्तै अघि पढ्यो नि, रोडमा के गर्ने होला भनेर हामीले सोच्नै पाइँदैन क्या। लोकल रोड हो भने सिधै बिएस गर्नुहोस्, 25 किलोमिटरसम्म छ भने आइई गर्नुहोस्। यसरी सबै प्रोजेक्टको लागि भनिदिएको छ कि भोलि म तपाईँलाई देखाउँछु। अब उसले नै भनेको छ भने हामीले कतिखेर के गर्ने, मिडियम भने कति हो, स्मल भने कति हो, हामीले भन्ने होइन, उसले भन्ने हो क्या।
तर सर एउटा प्रोजेक्टको लागि त्यो दुइटा जस्तो इआइए र आइए र अनि आइई दुइटै गर्न मिल्छ?
एकैचोटि पर्दैन, गर्ने नै होइन। बरु कस्तो हुनसक्छ भने सुरुमा चाहिँ यो प्रोजेक्टलाई आइईले पुग्ला भनेर आइई गर्नुहुन्छ, तर पछि गएर आइईले नपुग्ने देखियो भने अब सप्लिमेन्ट्री इआइए भनेर थप्नुपर्छ क्या। अहिले आइईले पुगेन भने बल्ल इआइए आउने हो, तर एकैचोटि एउटा प्रोजेक्टलाई आइई पनि गर्ने, बिएस पनि गर्ने, इआइए पनि गर्ने त हुँदैन नि होइन। कि बिएस चाहिने हो, कि आइई चाहिने हो, कि इआइए चाहिने हो, त्यो कसले भनिदिएको छ? सेड्युल 1, सेड्युल 2, सेड्युल 3, यत्रो सोच्नै पर्दैन हेर्नु त। 25 किलोमिटरसम्म
डाइरेक्ट इआई गर्दा हुँदैन?
डाइरेक्ट इआई गऱ्यो भने पैसा बढी खर्च भएन, टाइम बढी खर्च भएन। हेर्नु त, तपाईँलाई कुनै सामान 10 रुपियाँमा आउँछ भने 100 रुपियाँ दिएर आउनुहुन्छ त? दिनुहुन्न नि होइन। त्यही
त्यसो भए सर सबै प्रोजेक्टमा त पहिला पहिला त बिइएस नै गर्दै होला।
पहिला पहिला बिएसै थिएन, बिएस आएकै यो 2019-20 पछि हो क्या। पहिलो इपिए र इपिआरमा बिएस भन्ने स्टडी नै थिएन हेर्नुहोस् है। पहिला पहिला यो गर्थ्यो भन्ने नै भएन नि, पहिला पहिलाको इपिए इपिआरमा भनिदिन्थ्यो क्या, यो प्रोजेक्टलाई यो गर, यो प्रोजेक्टलाई यो गर भनेर भनिदिन्छ। अघि हामीले इक्जाम्पल हेऱ्यौँ नि, हाइड्रो पावरको क्यापासिटी यति हुँदासम्म यो गर भनिदियो भने किन सबैलाई बिएस गर्ने भन्नु त? जसलाई जे भनेको छ त्यही गर्ने हो। तपाईँहरू नझुकिनुहोस्, तपाईँहरूले मैले छुट्याउने नै होइन क्या, त्यो इपिआरको 3वटा सेड्युलले छुट्याउने हो। सेड्युल 1, सेड्युल 2, सेड्युल 3 सकियो। सेड्युल 1मा लेखाएको छ भने सिधै बिएस गर्ने हो, सेड्युल 2मा लेखाएको छ त्यो प्रोजेक्ट भने सिधै आइई गर्ने हो, र सेड्युल 3मा लेखाएको छ भने इआई गर्ने। यसरी छुट्याउने है।
सर, यो इपिआर गर्दा स्थानीय सडक अब जस्तै 22-23 किलोमिटरको भनेर
हो, त्यो किलोमिटर मतलबै छैन त्यहाँ, जस्ट स्थानीय सडक है, कति किलोमिटर हो मतलबै भएन क्या है।
सर अनि पछि बढ्यो भने अब लगभग 23-26को बढ 25-26 पुग्यो फाइनलसम्म गर्दाखेरि।
तपाईँले यतापट्टि भन्नुभयो आइईमा,
होइन सर, इआइए नै गर्दाखेरि सुरुमा इपिआर गर्ने भनेर भयो होइन, 25 किलोमिटरको सडक, त्यो स्थानीय सडक, अनि पछि चाहिँ अब
ओके। पछि त्यसलाई बढाएर नेसनल हाइवे अथवा फिडर हाइवे बनाउने हो भने त्यतिखेर चाहिँ आइई अथवा इआईमा जानुपर्छ, बिएसले पुग्दैन। त्यही भएर सुरुमा चाहिँ स्थानीय सडक छ भने त्यो ट्र्याक खोल्दाखेरिको कुरा गरेको, नयाँ प्रोजेक्टको कुरा गरेको हो क्या। नयाँ प्रोजेक्टको बेला बिएसले पुग्यो, अब पछि त्यसलाई बढाएर नेसनल हाइवे बनाउने हो, फिडर रोड बनाउने हो भने त्यतिखेर चाहिँ आइई अथवा इआईमा जानुपर्छ है। ल, सो यति गर्दाखेरि हामीले मेजर क्वेसन एउटा सकायौँ। अब एउटा क्वेसन अथवा टपिक लेख्नुहोस्।
सर 10 नम्बरको लागि पुग्छ सर, 9वटा डिफरेन्सले सर।
पुग्छ पुग्छ मजाले, योभन्दा बढी डिफ्रेन्सै छैन। अब थप्न पनि सकिन्छ है, तर थप्दाखेरि जे पाए त्यही पोइन्ट आउँछ। सो मेजर पोइन्ट यही हो, 8 मार्क्सको।
Hello sir.
हजुर हजुर
सर, जस्तै कि नेपाल सरकारले टेन्डर खुलाउँदा होइन, त्यसमा बिडरहरूले यिनीहरूको बारेमा स्टडी गर्नुपर्छ, इआइए अथवा यो बिएसहरू।
हजुर, होइन, टेन्डर खुलाउँदाखेरि तपाईँको सबभन्दा पहिला एउटा कुनै मान्छेले त्यो टेन्डर पाउँछ होला अथवा बिडिङ गर्छ होला 4-5 जनाले होइन, तीमध्ये एउटा कसैले पाउने हो। उसले पाइसकेपछि अब त्यो फेजमा चाहिँ इन्भाइरोमेन्टल स्टडी गर्ने हो क्या। हातमा प्रोजेक्ट आइसकेपछि बल्ल इन्भाइरोमेन्टल स्टडी गर्ने हो तपाईँको।
हजुर, त्यही भन्न खोजेको कि बिडिङ टेन्डर पाइसकेपछि मतलब क्या भने।
हो, तपाईँको सबैले बिड गर्दाखेरि नै इन्भाइरोमेन्टल स्टडीको रिपोर्ट बनाउन थाल्यो भने त 8-10 वटा रिपोर्ट आउँछ, बर्बाद भएन। तपाईँले प्रोजेक्ट पाइसकेपछि बल्ल इन्भाइरोमेन्टल स्टडीको रिपोर्ट बनाउने हो है। ल, अब अर्को टर्म लेख्नुहोस्, procedure of BS and IE. BS र आइईको प्रोसिड्योरमा त्यति फरक छैन, दुईटाको उस्तै छ, त्यही भएर मैले एकैचोटि लेखाएँ है। र यसैलाई तपाईँहरूको इक्जाममा यसरी पनि सोध्न सक्छ, approval procedure, approval procedure, approval procedure of BS and IEE in Nepal. एकदमै इम्पोर्टेन्ट क्वेसन यो पनि हेर्नु त, नेपाल र उसमा नेपालमा बिएस र आइईको रिपोर्ट कसरी एप्रुभ गरिन्छ भनेर सोध्छ। ल एकैछिन, ल एक मिनट, मेरो एउटा फोन आयो। ल अब यसरी तपाईँहरूलाई बिएस र आइईको प्रोसिड्योर के छ भनेर एउटा क्वेसनमा सोध्छ, अर्कोमा इआइएको फरकै पढ्छौँ है हामी। र यसैलाई घुमाएर approval procedure of BS and IE in Nepal कस्तो छ लेख्नुहोस् भनेर सोध्छ। यसलाई म स्टेप स्टेप लेखाउँछु। सबभन्दा पहिला के बनाउनु पर्छ अरे यो रिपोर्टहरू बनाउँदाखेरि सबभन्दा पहिला के बनाउनु पर्छ? टिओआर हो, त्यही कुरा लेखौँ। फर्स्टली the proponent, अलि नयाँ नयाँ टर्म आउँछ, proponent prepares the TOR. TOR. Firstly, the proponent prepares the TOR. Proponent भनेको प्रस्तावक भनेर भन्छ नेपालीमा। जस्तै धनगढी उपमहानगरपालिका प्रोपोनेन्ट हो भने यतिखेर धनगढी महानगरपालिकाले रिपोर्ट बनाउँछ भनेर लेखिदियो, टिओआर बनाउँछ भनेर लेखिदियो। तर उसले बनाउने हो त होइन, उसले हायर गरेको कन्सल्टेन्टले बनाउने हो है। तर बनाउन लागेको कसले हो त? त्यही प्रोपोनेन्टले हो, त्यही नगरपालिकाले हो। त्यही भएर जसले टिओआर बनाउन लागेको हो नि त्यसैलाई प्रोपोनेन्ट भन्छ, अथवा जसले त्यो प्रोजेक्ट हेरिरहेको हो त्यसलाई प्रोपोनेन्ट भन्छ। जुन नगरपालिकाले हेरिरहेछ त्यतिखेर त्यही नगरपालिका भनेको प्रोपोनेन्ट भयो। यहाँ नझुक्किनु होला है, मैले प्रोपोनेन्टले बनाउँछ भनेर लेखिदिएको छु, तर प्रोपोनेन्टले बनाउने चाहिँ होइन कि प्रोपोनेन्टले बनाउन लाउने हो कोही कन्सल्टेन्ट हायर गरेर है। तर यसैलाई प्रोपोनेन्टले बनाएको भनेर भन्न चाहिँ पाइयो, नझुक्किने। The proponent prepares the TOR भनेर भन्नुहोस्। अब यो टिओआर बनाउँदै गर्दा एउटा काम गर्नुपर्छ, ड्युरिङ प्रिपेरेसन अफ टिओआर के काम गर्नुपर्छ? Public notice, TOR, a public notice for 7 days, 7 days shall be published. कस्तो पत्रिकामा भन्नुहोस् त? In local अघि डिफ्रेन्समा लेखे होइन त, daily newspaper, local daily newspaper. During preparation of TOR, a public notice of 7 days shall be published in a local daily newspaper. 7 दिनसम्म पुग्ने गरी एउटा सूचना चाहिँ तपाईँले लोकल पत्रिकामा निकाल्नु पर्यो। लोकल भनेको जुन ठाउँको प्रोजेक्ट हो त्यही ठाउँको पत्रिका है, राष्ट्रिय दैनिकमा निकाल्न परेन। अब यति भयो भने आफ्टर गेटिङ, त्यो सूचनाबाट के पाउँछ? आफ्टर गेटिङ के पाउँछ भन्नु त? पब्लिकको सल्लाहहरू पाउँछ। आफ्टर गेटिङ स्टेक होल्डर भनेको सरोकारवाला, पब्लिकहरूलाई भने हो, stakeholder suggestions the TOR is submitted. TOR submit गरिन्छ। कहाँ सबमिट गरिन्छ भन्नुहोस् त? नेपाल सरकारको कुनै अङ्गमा, नेपाल सरकारमा सबमिट गरिन्छ। Submitted to concerned body of Nepal government.
त्यो सबमिट गरिने वन कार्यालयमा हो कि अरू ठाउँमा हो?
म भन्छु है, नेपाल गभर्मेन्ट। हेर्नु त, नेपाल सरकारको कन्सर्न बडी भनेर लेखेँ मैले। यो कन्सर्न बडी को हो भनेर म भोलि एउटा क्वेसनकै थ्रुबाट लेखाइदिन्छु तपाईँहरूलाई, अहिलेलाई सुन्नुहोस्। जस्तै बिएस र आइई गर्दाखेरि फर इक्जाम्पल एउटा खानेपानीको काम गर्दै हुनुहुन्छ, खानेपानीको प्रोजेक्टको बिएस र आइई चाहियो भने त्यतिखेर कन्सर्न बडी भनेको दुईवटा भयो। जस्तै खानेपानी तथा ढल व्यवस्थापन विभाग एउटा भयो, अर्को खानेपानी मन्त्रालय भयो क्या, बुझ्नुभयो? त्यही भएर बिएस र आइईको कुरा गर्दै हुनुहुन्छ र फर इक्जाम्पल अहिलेलाई खानेपानीको प्रोजेक्ट छ भने खानेपानीसँग सम्बन्धित मन्त्रालय भनेको रिलेभेन्ट मिनिस्ट्री भनेको खानेपानी मन्त्रालय हो कि होइन? त्यही भएर यतिखेर एप्रुभल दिनको लागि तपाईँ खानेपानी मन्त्रालयसम्म जानुपर्ने हुनसक्छ। तर हेर्नु त, तर यही चिजको त्यही खानेपानीको इआइए गर्दै हुनुहुन्छ भने खानेपानी मन्त्रालयमा जाने होइन, अब वन तथा वातावरण मन्त्रालयमा गएर एप्रुभल दिनुपर्छ, बुझ्नुभयो? सो खानेपानीकै काम छ, इक्जाम्पल हेर्नु है, खानेपानीकै काम छ, तर बिएस र आइई चाहियो भने आफ्नै मन्त्रालयमा जानुहोस्, यसरी बुझौँ न। बिएस र आइई चाहियो भने जुन काम हो त्यसैको मन्त्रालयमा जाने, तर इआइए चाहियो भने त्यो मन्त्रालयमा होइन कि वन तथा वातावरण मन्त्रालयमा जाने। हेर्नु त, खानेपानीको काम भए पनि खानेपानीमा जानु भएन क्या, सिधै वन तथा वातावरण मन्त्रालयमा जानुपर्छ। तर मैले रिपोर्ट बनाएको हो भने मलाई सिधै वातावरण मन्त्रालयमा जान दिँदैन, पहिला मैले खानेपानीमै पठाउनुपर्छ, खानेपानी चेक जाँच गर्छ, रिपोर्ट ठिक लाग्यो भने बल्ल फरवार्ड गरेर वन तथा वातावरण मन्त्रालयमा पठाइदिन्छ। त्यो स्टेप हेर्दा हेरौँला। अहिलेलाई यति बुझ्नुहोस् कि कन्सर्न बडी भनेको रिलेभेन्ट मिनिस्ट्री भनेर बुझ्दा हुन्छ, अथवा रिलेभेन्ट विभाग। जस्तै सडकको काम हुँदैछ भने सडक विभाग, अथवा सडकको काम हुँदैछ भने सडकको मन्त्रालय भयो, भौतिक पूर्वाधार मन्त्रालय। त्यही भएर कन्सर्न बडी भनेको डिफाइन गर्नुपर्छ, यसलाई हामी भोलि डिफाइन गर्छौँ है। सो टिओआर तपाईँले जे होस् नेपाल सरकारको त्यो अङ्गमा विभाग अथवा मन्त्रालयमा सबमिट गर्नुहुन्छ। अब सबमिट गरी
सर, यो पब्लिकबाट पोजिटिभ नेगेटिभ दुइटै जे कुरा आयो नि टिओआर बनाउन
जे आयो सबै हालिदिने, जे आयो सबै हालिदिने हो। त्यहाँ तपाईँले पोजिटिभ छानेर राम्रो राम्रो हाल्ने गर्ने होइन, जे आयो सबै सल्लाह हालिदिने, किनकि पब्लिक पार्टिसिपेसन त इआइएको मेन प्रिन्सिपल हो। हेर्नुहोस्, पब्लिकलाई त पार्टिसिपेट गराउनै पर्छ, त्यही भएर उनीहरूको सल्लाह लिन खोजे है। अब हेर्नु,
जस्तै कुनै यो खानेपानीको छ भने खानेपानी मन्त्रालयमा बुझायो भने खानेपानी मन्त्रालयमा कति टाइम राख्छन्, कति टाइमपछि मात्र उता फरवर्ड गर्छन्?
त्यो भन्नै दिनु भएन, भन्न दिनुहोस्, बाँकी छ है। सो यति भयो नि होइन, अहिलेसम्म तपाईँले टिओआर बनाउनु भयो, टिओआर बनाएर सबमिट गर्नुभयो हो। अब आजको मितिमा सबमिट गर्यो भने कति दिनभित्र उसले भनिदिनुपर्छ हामीलाई, भन्नु त, कति दिनभित्र एप्रुभल दिनुपर्छ? 15 दिन है। सो उसले 15 दिनभित्र हामीलाई एप्रुभ भए पनि भनिदिनु पऱ्यो, रिजेक्ट भए पनि भनिदिनु पऱ्यो। जस्तै ब्याचलरमा डिप्लोमा तपाईँले प्रोजेक्टको रिपोर्ट बनाइसकेपछि त्यो रिपोर्ट पासै हुनुपर्छ भन्ने ग्यारेन्टी छ र फेल पनि त हुनसक्छ। जे होस् पास हो कि फेल हो भनेर सर्टेन टाइममा रिजल्ट आउँछ होला नि। सो यहाँ रिजल्ट आउने मिति भनेको 15 दिन रहेछ क्या। आज मैले टिओआर बुझाएँ भने 15 दिनभित्र उसले मलाई भनिदिनु पऱ्यो तेरो टिओआर एप्रुभ भयो अथवा रिजेक्ट भयो भनेर भनिदिनुपर्छ। ठिक छ, लेखौँ त्यसलाई यसरी लेख्नुहोस्। ए हजुर, 15 दिन एप्रुभल अफ, ए फोन गरिदिन्छ भन्नुभयो होइन, त्यो तपाईँहरूलाई इन्फर्मेसन आउँछ।
फोन गरिदिन्छ सर।
अब तपाईँहरूको 15 दिनमा सूचना निकाल्छ अथवा तपाईँहरूलाई डाइरेक्टली मेलहरू हुन्छ, यताउता हुन्छ, त्यसमा खबर आउँछ है। तपाईँको एप्रुभ भयो है भनेर फोन हान्ने भन्दा पनि त्यो क्रममै प्रोसिड्योरमै हुन्छ, तपाईँ आफै पनि गइराख्नुहुन्छ, थाहा भइसकेको हुन्छ। Approval of TOR shall be made within 15 days of submission. 15 days of submission. Submit गरेको 15 दिनभित्र उसले हामीलाई एप्रुभल दिनु पर्यो।
ल हेर्नुहोस्, तर यो एप्रुभल दिने तरिका तिनवटा हुन्छ। एप्रुभल भनेको डाइरेक्टली ल तपाईँको खतरा छ भनेर एकैचोटि एप्रुभ गर्ने होइन कि यसमा तिनवटा वेमा एप्रुभल दिन सकिन्छ। त्यो सकाउनुहोस्, त्यसपछि हामी त्यो तिनवटा तरिका के हो भनेर लेख्छौँ। Approval of TOR shall be made within 15 days of submission. भयो सबैको? ल लेख्नुहोस् यसपछि, approval can be given in following three ways. Approval can be given in following three ways. Approval can be given in following three ways. के के होला भन्नु त? के के होला तिनवटा वे? कसैलाई तपाईँले एउटा रिपोर्ट तपाईँले सबमिट गर्यो भने के के भन्न सक्नुहुन्छ थाहा छ? एउटा भन्न सक्नुहुन्छ कन्डिसनल एप्रुभल, कन्डिसनल एप्रुभल। अर्को भन्न सक्नुहुन्छ नन कन्डिसनल एप्रुभल। यो नाम मात्रै अप्ठ्यारो हो, एकदमै सजिलो छ एप्रुभल। र अन्तिममा त्यसलाई एप्रुभै नगर्ने, एप्रुभै नगर्ने हो भने के गर्ने त? रिजेक्ट गर्ने, रिजेक्सन। यति तिनवटा तरिकामा चाहिँ तपाईँले एप्रुभल दिन सक्नुहुन्छ। कि त एक नम्बरको भनिदिनु पऱ्यो, कि दुई नम्बर हो भनिदिनु पऱ्यो, कि तिन नम्बर हो भनिदिनु पऱ्यो। हेर्नु त, अब बुझ्नुहुन्छ अर्थ। रिजेक्सन भने त तेरो रिपोर्ट यो टिओआर केही मिलेकै छैन, फेरि बनाएर ल्या भनेर छोडिदिने है। तर यसमा चाहिँ कन्डिसनल एप्रुभल र नन कन्डिसनल एप्रुभल भनेर भनिदिएको छ। हेर्नु त, कन्डिसनल भनेको शर्त राखेर, नन कन्डिसनल भनेको शर्त नराखेर है। तपाईँहरूको ब्याचलरमा अथवा डिप्लोमा प्रोजेक्ट सबमिट गर्दाखेरि पनि रिपोर्ट सबमिट गर्दा डिपार्टमेन्टबाट टिचरहरूले के भन्न सक्छ भन्नुहोस् त? एउटातिर रिपोर्ट त मिलेकै छैन, त त फेल हो, खतम हो, बर्बाद भयो भनेर छोडिदिन्छ, त्यहाँ अरू सरोकारै भएन। अर्कोमा शर्त राखेर एप्रुभल दिन्छ तपाईँहरूलाई, तिम्रो रिपोर्ट ठिकै छ तर यो यो डायग्राम अलि मिलेको छैन, यो यो डायग्राम बनाएर ल्याऊ बल्ल चाहिँ तिम्रो रिपोर्ट पास गर्छु भन्छ। त्यो भने शर्त राखेको कि राखेन, त्यसलाई कन्डिसनल एप्रुभल भन्छ। अर्को यो भनेको रिपोर्ट एकदम बवाल छ, एकदम राम्रो रिपोर्ट छ भने ल पर्फेक्ट छ, सिधै एप्रुभ भयो भनेर कुनै शर्त राख्नै परेन। यहाँ पनि त्यही हो। हेर्नुहोस्, केही मिलेको छैन भने यो यो मिलाएर ल्याउनुहोस् बल्ल एप्रुभ गरिदिन्छु भन्यो भने कन्डिसनल एप्रुभल। तपाईँको टिओआर पर्फेक्टली ठिक छ भन्यो भने नन कन्डिसनल एप्रुभल, र टिओआर केही मिलेकै छैन त्यो हुँदै हुँदैन भनेर त्यसलाई रिजेक्ट पनि गर्न सकिन्छ। सो यो तिनवटा मध्ये के भन्ने हो त्यो कति दिनभित्र भनिदिनु पर्दो रहेछ त? 15 दिनभित्र भनिदिनु पर्यो। यो भए पनि भनिदिनु पर्यो, यो भए पनि भनिदिनु पर्यो, यो भए पनि भनिदिनु पर्यो। यति भयो भने हाम्रो प्रोपोजल पास भयो। अब ब्याचलरको प्रोजेक्ट जस्तै कम्पेयर गर्नुहोस्, प्रोपोजल पास भयो भने 2 सेमेस्टर रिपोर्ट बनाउने टाइम दिन्छ, अनि तपाईँले रिपोर्ट बनाएर ल्याउनुहुन्छ। सो अब रिपोर्ट बनाउनुको लागि यहाँ सेमेस्टर त दिन्न होला, यहाँ वर्ष दिन्छ है। लेख्नुहोस्, after the approval of TOR environmental study should be carried out. अब तपाईँले त्यही धनगढीमा गएर, धनगढीको त्यही नगरपालिकामा गएर मजाले फिल्डमै गएर काम गर्नु पर्यो। Should be carried out and report should be prepared in, report should be submitted, लेखौँ न, submitted within 2 years. हेर्नु त, आजको मितिमा तपाईँको टिओआर एप्रुभल भयो भने अब 2 वर्षभित्र जहिले रिपोर्ट ल्याए पनि हुन्छ। छिटो भ्याए छिटो ल्याउनुहोस्, भ्याउनु भएन भने 2 वर्षभित्र ल्याउनुहोस् है। त्यही भएर 2 वर्षको टाइम दिँदो रहेछ भनेर बुझ्नु पर्यो। जसरी हामीलाई ब्याचलरमा डिप्लोमा 2 सेमेस्टर टाइम दिन्थ्यो, यहाँ 2 वर्ष दियो। 2 वर्षसम्म त्यही नगरपालिकामा गएर मजाले फिल्ड स्टडी गर्ने, एउटा प्रोपर रिपोर्ट बनाउने र रिपोर्ट बनाएर ल्याइसकेपछि बुझाउनु पर्यो। त्यो टाइम कति रहेछ त? जम्मा 2 वर्ष रहेछ। यति बुझिसकेपछि अघि मैले एउटा कुरा भनेको थिएँ, पब्लिक हियरिङ पनि गर्नुपर्छ भनेको थिएँ। रिपोर्ट बुझाएपछि पब्लिक हियरिङ गर्ने त होइन होला, रिपोर्ट बनाउने क्रममा त्यहाँ गएको बेला पब्लिक हियरिङ पनि गर्नुपर्छ। त्यसलाई पनि लेखौँ, During study public hearing should be done. किन गर्ने त भन्दा टु इन्कर्पोरेट, इन्कर्पोरेट भनेको लिने भनेको हो, इन्कर्पोरेट स्टेक होल्डर सजेसन्स। हेर्नु त, अघि पत्रिकामा सूचना निकालेर सल्लाह सुझाव लियौँ, अब त्यही ठाउँमा गएर सार्वजनिक सुनवाई गरेर लियौँ। त्यही भएर स्टेक होल्डरको सल्लाह सुझाव के छन् त भनेर लिनको लागि तपाईँहरूले यो 2 वर्षभित्र गर्दै गर्दा पब्लिक हियरिङ पनि गर्नुपर्छ र पब्लिक हियरिङको माइन्युटलाई पनि रिपोर्टसँगै ल्याएर सबमिट गर्नुपर्छ।
ल, अब यसपछिको स्टेपमा
सर, यो पब्लिक हियरिङ कतिचोटि गर्न गरिन्छ?
कतिचोटि भन्ने त्यस्तो हुँदैन, नर्मली मिनिमम चाहिँ एकचोटि गर्नै पर्छ। कहिलेकाहीँ केही इस्यु भयो भने दुईचोटि जस्तो गर्न पर्ला, नभए एकचोटि गर्दा पुग्छ। एउटै प्रोजेक्टमा धेरैचोटि गर्नु जरुरी हुँदैन है।
सर,
हजुर,
कतिचोटि त्यो चान्स दिन्छ त्यो गर्नको लागि, conditional approval, non conditional approval, रिजेक्सनहरूको?
कतिचोटि भन्दा पनि यस्तो हुन्छ, यो चाहिँ तपाईँको मानव हामीले अघि भन्यौँ नि, अब टिओआरमा त धेरै टाइम लाउनै मिल्दैन होइन। अनि तपाईँको जस्तै रिपोर्टको कुरा गर्नुहुन्छ भने 2 वर्षभित्र रिपोर्ट ल्याउनु भनेको छ है। 2 वर्षभित्र रिपोर्ट ल्याउनु भएन भने के हुन्छ थाहा छ? अब 1 वर्षसम्म टाइम दिन्छ तपाईँहरूलाई, वार्निङ टाइम। यो 1 वर्षभित्र रिपोर्ट ल्यायो भने ल्यायो, ल्याएनौ भने तिमीलाई चाहिँ निकालिदिन्छ, तिम्रो सट्टा अरू कन्सल्टेन्ट हायर गर्छ भनेर उसलाई चाहिँ भन्छ है। अब हेर्नु है, 2 वर्षभित्र ल्यायो भने कुनै समस्या भएन, 2 वर्षभित्र ल्याएन भने थप 1 वर्षसम्म सकिन्छ, तर त्यो पनि यत्तिकै ड्याङ्गै थपिदिने होइन, तपाईँले निवेदन दिनुपर्छ, यो यो कारणले गर्दा मैले समयभित्र ल्याउन सकिनँ, त्यही भएर जस्टिफिकेबल आन्सर दिनु पर्यो, त्यही भएर मलाई चाहिँ 1 वर्षको लागि समय थप दिनु पर्यो भनेर निवेदन दिनुपर्छ। त्यो निवेदन हेर्छ, त्यो हेरिसकेपछि ठिक लाग्यो भने मात्रै 1 वर्ष थप्छ, होइन भने तपाईँ आउट भयो, नयाँ कन्सल्टेन्ट आउँछ। बुझ्नुभयो? 2 वर्षभित्र ल्याउनै पर्यो क्या रिपोर्ट। बाई चान्स ल्याउन सक्नु भएन भने, जस्तै कोभिड आयो त्यही भएर सकिनँ, बाढी आयो त्यहाँ जानै सकिनँ, यताउता केही कारणहरू दिएर त्यो जस्टिफिकेबल आन्सर छ, त्यो आन्सर ठिक लाग्यो भने 1 वर्षसम्म म्याक्सिमममा थपिदिन्छ। अब त्यो 1 वर्ष म्याक्सिमम हो, त्यसमा 1 महिना, 2 महिना, 5 महिना जसरी पनि थप्न पायो क्या, जे होस् म्याक्सिमम अति भयो भने 1 वर्षसम्म थप्ने हो। तर त्यो पनि थपेन भने तपाईँ आउट भयो, तपाईँको सट्टा फेरि नयाँ कन्सल्टेन्ट आउँछ, उसले बनाउँछ है। तर यस्तो हुन्छ प्रायः कुनै कुनै केसमा मात्रै यो नबन्ने भनेको, होइन भने उसलाई पनि त थाहा छ पहिले 2 वर्षसम्म मैले बनाइनँ भने मलाई निकालिदिन्छ भनेर उसले पहिले बनाइसकेको हुन्छ, अझ यो 2 वर्षभन्दा छिटो नै गरिरहेको हुन्छ है। सो त्यसरी टाइममा ल्याएन भने केही समय थपिदिन्छ, थपेको समयमा पनि गरेन भने निकालिदिन्छ। ल, सो अब हामीले के लेख्यौँ त भन्दा अहिलेसम्म सार्वजनिक सुनवाई भयो र अब हामीले रिपोर्टलाई चाहिँ हामीले सबमिट गऱ्यौँ है। रिपोर्ट सबमिट गरिसकेपछि
सर, स्टेक होल्डर त्यो बासिन्दाले भन्नुभयो।
स्टेक होल्डर भनेको त्यहाँको सरोकारवाला बासिन्दाहरू पनि पर्यो, वडा अध्यक्ष, वडा सदस्यहरू, नगरपालिकाको मान्छेहरू सबै पर्यो है। सरोकारवाला त्यो प्रोजेक्टले एफेक्ट गर्न सक्ने सबै मान्छे हो यो, स्थानीय मात्रै परेन, स्थानीय पनि पर्यो, अरू पनि पर्यो, त्यो प्रोजेक्टले असर पार्न सक्ने सबै मान्छेहरू। ल, अब तपाईँले रिपोर्ट पठाइसकेपछि रिपोर्ट एप्रुभलको लागि दिन्छ उसले, लेख्नुहोस् the report of BES and IEE shall be approved within, कति टाइममा हो थाहा छ? Approved within 15 days। यो पनि stating one of the following, तलको मध्ये कुनै एउटा भनेर भन्नु पर्यो। अघिकै कुरा लेख्ने हो, रिपोर्टमा पनि डिट्टो सेम। नम्बर 1 मा कन्डिसनल एप्रुभल कि यो हो भनिदिनु पर्यो। नम्बर 2 मा नन कन्डिसनल एप्रुभल, शर्त नराखिकन सबै ठिक छ भने यस्तो एप्रुभल दिइन्छ, र केही पनि मिलेको छैन भने डाइरेक्ट त्यसलाई रिजेक्ट गर्नु, रिजेक्ट। ल, सो यो तिनवटा मध्ये कुनै एउटा हो भनेर तपाईँहरूले 15 दिनभित्रै भनिदिनु पर्ने हुन्छ। एमसिक्यूमा त्यही हो सोध्ने,
त्यो विथिन 50 डेज के हो sir?
Within 15 days stating, STATING, stating भनेको भन्नु पर्यो, तलको मध्ये कुनै एउटा भनेर दिनुहोस् भन्ने हो।
Within 50 days.
STATING, stating, state गर्नु भनेको भन्नु, Stating one of the following. ल, यो भयो भने अर्को टपिक लेख्नुहोस्, approval procedure of EIA. BES र आइई सकियो, अब हामी इआइएतिर जान्छौँ। इआइएमा पनि लगभग डिट्टो सेम हो स्टेप, अलिअलि बिचमा बढी काम हुन्छ हो कि होइन? बिएस र आइई भन्दा बढी काम गर्नुपर्छ नि है, त्यही भएर इआइएमा अलिअलि स्टेप थपिन्छ, बाँकी सबै सेमै हो। सेम ल्याङ्ग्वेजमा ठ्याक्कै याद गर्न सजिलो हुने गरी म लेखाइदिन्छु। घरमा पहिला बिएस आइई गएर पढ्ने, त्यसपछि इआइए पढ्दा सजिलै हुन्छ। ल लेख्नुहोस्, एप्रुभल प्रोसिड्योर अफ इआइए।
Sir, approve भएपछि त्यसपछि 2 साल दिन्छ।
त्यसपछि 3 वर्षभित्र तपाईँले प्रोजेक्ट सुरु गर्न सक्नुपर्छ।
सर, यो 15 दिन एउटा अगाडि पनि थियो होइन, त्यो टिओआरको पो हो।
झुकिनु भएन, सुन्नुहोस्, सुरुमा टिओआरको एप्रुभल टाइम हो पढेको, पहिला त प्रपोजल पास हुनु पर्यो नि होइन?
तपाईँले ब्याचलरमा पढ्दाखेरि हेर्नु त पहिला प्रपोजल पास हुन्छ, बल्ल रिपोर्ट बनाउने हो। त्यही भएर अघिको 15 दिन भनेको टिओआरको एप्रुभल टाइम हो, अहिलेको 15 दिन भनेको रिपोर्टको एप्रुभल टाइम हो। नझुक्किनुहोस्, अघिको टिओआरको थियो
सर अहिले चाहिँ धनगढीबाट त्यो रिसर्च गरेर आइसकेपछि बुझाएको हो।
हो, तपाईँले पुरै 2 वर्षसम्म स्टडी गरेर कम्प्लिट रिपोर्ट बनाउनुहुन्छ नि, रिपोर्ट हो, दुईवटा कुरै फरक भयो क्या। अघिको सुरुको चाहिँ तपाईँ त्यो त्यति त्यहाँ धनगढीतिर नगइकन अथवा त्यो ठाउँमा नगइकन पनि बनाउन सक्नुहुन्छ, तर यो रिपोर्ट त त्यहाँ नगइकन बनाउनै सकिँदैन। सो सुरुको भनेको प्रोपोजल थियो, त्यो प्रोजेक्ट स्टार्ट हुने हुने बेलामा चाहिँ भएको भनेको यो इन्भाइरोमेन्टल स्टडी सुरु हुने बेलामा त्यो बनाउनुहुन्छ। त्यो बनाइसकेपछि 2 वर्षको टाइम दिन्छ, त्यो 2 वर्षभित्र स्टडी गरेर जुन आउटकम निस्किन्छ त्यो चिजलाई रिपोर्टमा राखेर रिपोर्ट बनाउनुहुन्छ, त्यो रिपोर्टको एप्रुभल टाइम चाहिँ यो भने है। सो बुझ्नु के पर्यो भन्दा बिएस र आइई दुवैमा हेर्नु त, बिएस र आइई दुवैमा टिओआरको एप्रुभल टाइम पनि 15 दिन नै हो, रिपोर्टको एप्रुभल टाइम पनि 15 दिन। यसरी बुझ्नु। अघिको टिओआर थियो त्यो प्रोपोजल हो, अहिलेको रिपोर्ट हो। ल यसो गरौँ, यसो गरौँ। अब तपाईँहरूले एप्रुभल प्रोसिड्योर अफ इआइए भनेर लेख्नु भएको छ, त्यसैले हामी कन्टिन्यू गर्छौँ। एप्रुभल प्रोसिड्योर अफ हजुर
रिपोर्ट बुझाएपछि त्यही पनि कन्डिसन राख्नुपर्छ।
के राख्नुपर्ने,
रिपोर्ट पुरै 2 साल अध्ययन गरेपछि रिपोर्ट बुझाएपछि त्यो पनि एक तिनवटा कन्डिसन राख्नुपर्छ।
त्यो पनि एप्रुभलको लागि 15 दिन राख्नु पर्यो क्या। हेर्नु त, आजको मितिमा तपाईँले रिपोर्ट बुझाउनु भयो भने अबको 15 दिनभित्र बल्ल एप्रुभल पाउनुहुन्छ। त्यो 2 वर्षपछिको टाइम हो यो सबै। किन झुक्किनु भएको छ? हेर्नु त, सबभन्दा पहिला टिओआर बनायो, सुन्नु है, सबैभन्दा पहिला टिओआर बनायो, त्यो भने प्रोपोजल भनेर बुझ्नुहोस्, त्यसमा धेरै स्टडी गरिएको हुँदैन। त्यो प्रोपोजल बनाएर सबमिट गर्नुभयो भने 15 दिनभित्र पहिला प्रोपोजल पास भयो, प्रोपोजल पास भयो भने अब 2 वर्षको टाइम दिन्छ, 2 वर्षसम्म त्यो ठाउँमा गएर स्टडी गरेर रिपोर्ट ल्याएर आइजा भन्छ। 2 वर्षसम्म स्टडी गर्नुहुन्छ, सार्वजनिक सुनाइ गर्नुहुन्छ, के के गर्ने सबै गर्नुहुन्छ, त्यसपछि रिपोर्ट ल्याएर आउनुहुन्छ, फेरि रिपोर्ट एप्रुभलको लागि सबमिट गर्नुहुन्छ र रिपोर्टलाई पनि 15 दिनभित्र एप्रुभल दिन्छ, सक्यो। त्यसपछि बल्ल काम सुरु गर्न पाउनुहुन्छ।
सर यो रिपोर्ट ल्याइसकेपछि 15 दिनभित्र कहीँ रिजेक्ट गरिदियो भने त्यो पैसा खर्च कसले दिन्छ होइन, त्यो बेहोर्छ कसले?
त्यसपछि चाहिँ तपाईँले चेन्ज गर्नुपर्छ। त्यसैलाई मैले अघि भने नि, त्यसैलाई वार्न गरेर अलिकति टाइम थपिदिन्छ है। तर मानौ त्यसको एप्रुभलै भएन, त्यसले राम्रोसँग कामै गरेन, जतिचोटि टाइम दिँदा पनि गरेन भने त्यसपछि अर्को कन्सल्टेन्ट हायर गर्नुपर्छ। यसले गर्दा ओभरअल प्रोजेक्ट नै डिले हुन्छ। उसले गर्दै गरेन, उसको राम्रो रिपोर्टै आएन भने त्यसलाई रिजेक्ट गरेर अर्कोमा जानुपर्छ।
सर, यो डिपिआर भित्रै हुन्छ कि कस्तो छ, छुट्टै हुन्छ यो?
यो अलगै हुने हो, इन्भाइरोमेन्टल स्टडी रिपोर्ट भनेर अलगै हुन्छ है, सँगसँगै प्यारलली हुन्छ तर अलगै हो, एउटै भित्रै राख्ने।
भन्नाले डिपिआर सँगसँगै लग्यो हुन्छ? कन्सल्टेन्ट फरक हुन्छ कि सेम कन्सल्टेन्टले त्यहाँ कन्सल्टेन्ट फरक हुन्छ?
हजुर, त्यो त डिपेन्ड गर्छ, त्यो अब त्यो कन्सल्टेन्टले एआईको स्टडी पनि गर्न सक्छ, उसँग टिम छ भने उसलाई दिँदा पनि भयो होइन, उसँग टिमै छैन, उसँग खालि कोर सिभिल इन्जिनियरिङको काम मात्रै गर्नेछ, इन्भाइरोमेन्टल इन्जिनियरिङ पढेको मान्छे नै छैन भने अर्को टिमलाई दिँदा हुन्छ, जे गर्दा पनि हुन्छ, उसलाई नै दिनुपर्छ भन्ने ग्यारेन्टी छैन क्या।
यो फाइनलाइज भएपछि बल्ल हुन्छ प्रोजेक्ट स्टार्ट हुने, यो नबुझ्दासम्म।
हो, यो पास जस्तै हेर्नु त, निजगढमा यदि त्यो इआईएको रिपोर्ट पास भइदिएको भए निजगढ प्रोजेक्ट स्टार्ट हुन्थ्यो, तर निजगढमा इआईएको रिपोर्टैले फेल देखाइदियो, यो प्रोजेक्ट ठिक छैन भनेर भनिदिने रोकियो त्यो। यसरी है, यो पास भयो भने मात्रै बल्ल प्रोजेक्ट स्टार्ट गर्न पाइन्छ।
सर निजगढको इआइएले के भइरहेको छ अहिले?
अहिले त्यसमा खासै के भएको छैन, विचाराधीन भन्छ नि, त्यही विचाराधीनमा छ। हेर्नुहोस्, इआइएल चाहिँ भनिसके अब यो फिजिबल छैन भनेर। अब खासमा के हुन्छ भने यस्तो कन्डिसनमा कम्पेन्सेसन गर्नुपर्छ। त्यहाँ 1 लाख रुख काटिँदैछ भने कतै त्यही वरिपरि 2 लाख रुख रोप्नुपर्छ क्या, अथवा 1 लाखै रुख रोप्नुपर्छ। त्यसरी कम्पेन्सेसन गर्न सकिन्छ भने फेरि गर्दा भयो काम, तर त्यसरी पनि कम्पेन्सेसन गर्न सकेन भने त्यो काम गर्नु ठिक छैन भनेर रोकिएको रोकिए हुन्छ। अब त्यसलाई जसरी पनि गराउने नै हो भने केही न केही गरेर अब कम्पेन्सेसनहरू मिलाएर गराइन्छ।
सर, पहिला यो इआइए पास भएपछि मात्र डिपिआर गर्नुपर्ने होइन र? पहिला इआइएसँग सँगसँगै डिपिआर गऱ्यो भने चाहिँ इआइए फेल भयो भने त डिपिआर पनि त
हुन्छ है। त्यही भएर तपाईँको प्यारलली गर्ने स्टेजमा गरे हो क्या। तपाईँको पहिला चाहिँ तपाईँको इआइए गर्यो, त्यसपछि डिपिआर गर्यो, त्यसपछि प्रोजेक्ट गर्यो भने एकदमै धेरै टाइम लाग्छ क्या है। त्यो प्यारलली भनेको पनि अलिकति अगाडि नै हुन्छ इआइए। इआइएको आउटकम के होला भन्ने थाहा पाएपछि बल्ल डिपिआर गर्ने हो क्या। ठिक छ, यो भने प्रिलिमिनरी स्टडी हो, यसको पनि स्टेज स्टेज हुन्छ, फरक फरक स्टेजमा गरिरहेको हुन्छ। त्यही भएर तपाईँले भने जस्तै पहिला इआइएको आउटकम चाहिँ हामीलाई थाहा हुनुपर्छ। इआइएको आउटकम थाहा भयो भने बल्ल डिपिआर बन्यो र डिपिआरबाट त्यसपछि प्रोजेक्टमा जान्छ।
सर, मिनिमम टाइम ड्युरेसन एउटा प्रोजेक्ट स्टार्ट हुनलाई लगभग कति जति लाग्ला इआइए र?
3 वर्ष कम्तीमा 3 वर्षमा स्टार्ट गर्नै पर्छ, गरेन भने त्यो फेल खान्छ। अब फेरि इआइए गर्नुपर्छ होइन त। आजको मितिमा इआइए एप्रुभल भयो, अब तपाईँले कामै सुरु गर्नु भएन 3 वर्षभित्र भने फेरि त्यसको नयाँ इआइए गरेर बल्ल काम सुरु गर्नुहुन्छ है। सो एकदमै कम्प्लेक्स छ यो प्रोसेस। अब एप्रुभल प्रोसिड्योर अफ इआइएमा लेखौँ। सबभन्दा पहिला डिट्टो सेम फर्स्टली
त्यसको त्यहीँसम्म आउँछ, रिपोर्ट सब्मिट भइसकेपछि एप्रुभ भयो।
सकियो, रिपोर्ट पास भयो भने सकियो, किनकि हाम्रो टपिक के थियो? एप्रुभल प्रोसिड्योर अफ बिएस थियो, एप्रुभ भयो भने सकियो। अब लास्ट सेन्टेन्समा त्यसपछि प्रोजेक्ट स्टार्ट गर्न सकिन्छ भनेर लेखे पनि भयो, नलेखे पनि भयो। फर्स्टली the TOR and, यसमा एउटा नयाँ कुरा आउँछ, एसडी भन्छ। एसडी फुल फर्म के होला? स्कोपिङ गरेको डकुमेन्ट। इआइएमा त स्कोपिङ चाहिन्छ भनेको थियौँ नि होइन? सो स्कोपिङ डकुमेन्ट पनि बनाउनु पर्छ क्या, त्यो क्षेत्र निर्धारण गरिसकेपछि पनि एउटा रिपोर्ट जस्तो बनाउनु पर्छ, त्यसलाई स्कोपिङ डकुमेन्ट भनेर भन्छ। Firstly the TOR and scoping document are prepared. कसले बनाउने हो? बाई प्रोपोनेन्ट, जो प्रस्तावक हो त्यसैले बनाउने हो। हेर्नुहोस् है, त्यो प्रस्तावकले कसैलाई हायर गरे हुन्छ, त्यो कन्सल्टेन्टले सबभन्दा पहिला टिओआर पनि बनायो र सँगसँगै इआइएमा स्कोपिङ गर्ने हुनाले स्कोपिङ गरेको एउटा डकुमेन्ट पनि देखायो। यो स्कोपिङ डकुमेन्टमा पनि हुने कुरा त्यही हो, एउटा चाहिँ तपाईँको इम्प्याक्ट हुन्छ, अर्को मिटिगेसन मेजर हुन्छ, ठिक छ। तर दुईटामा फरक हुन्छ, यो अलि डिटेलमा हेर्छ, यसले अलि फितलो रूपमा हेर्छ। इआइए भनेको एकदमै डिटेल्ड स्टडी हो, त्यही भएर यसमा स्कोपिङ डकुमेन्ट पनि चाहिएको हो, यसरी बुझ्नु पर्यो है। अब मानौ यो तपाईँहरूले बनाइसकेपछि यसपछि एउटा पत्रिकामा सूचना निकाल्नुहुन्छ। Then a public notice is published on national daily newspaper. Then a public notice is published on national daily newspaper. हेर्नु त, राष्ट्रिय दैनिक पत्रिकामा कति दिनको लागि? For 7 days. किन? To incorporate stakeholder suggestions. Stakeholder suggestions, stake होल्डरहरू अथवा पब्लिकको सल्लाह सुझाव लिनको लागि 7 दिनसम्म राष्ट्रिय दैनिक पत्रिकामा नोटिस छोडिदिनुहुन्छ। यसपछि TOR should be approved within, यो पनि अघिकै भ्याल्यु, विदिन 15 डेज। 15 दिनभित्र इआइए को पनि टिओआर एप्रुभल गरिसक्नु पर्दो रहेछ। मानौ अब टिओआर एप्रुभल भयो भने के हुन्छ? After getting TOR approval, EIA study is carried out. अब स्टडी गर्नुहुन्छ, EIA study is carried out. हेर्नु त, अब तपाईँहरूले इन्भाइरोमेन्टल स्टडी गर्नुहुन्छ, carried out and report should be submitted, report should be submitted अघिकै time, report should be submitted within 2 years. यसमा पनि 2 वर्षभित्र रिपोर्ट बुझाइसक्नुपर्छ। Report should be prepared within 2 years. अब एउटा कुरा छुटेको छ, यो रिपोर्ट बनाउने क्रममा के गर्नुपर्छ अरे? पब्लिक हेरिङ गरिदिनुपर्छ है। लेख्नुहोस् अघिकै ल्याङ्ग्वेज, ड्युरिङ स्टडी, ल ड्युरिङ स्टडी, त्यो 2 वर्षभित्र स्टडी गर्दै गर्दा during study public hearing shall be conducted. Public hearing गर्नुपर्छ भनेर लेख्यौँ। Public hearing shall be conducted किन गरेको? फेरि पनि टु इन्कर्पोरेट, इन्कर्पोरेट भनेको लिनु है, पब्लिकको सल्लाह लिनको लागि। स्टेक होल्डर सजेसन्स, अघिकै ल्याङ्ग्वेज हो ठ्याक्कै, स्टेक होल्डरको सजेसन्स लिनको लागि पब्लिक हियरिङ गरेको, सक्यो। अब रिपोर्ट त अघि सबमिट गरिसक्नुभयो 2 वर्षभित्र, सबमिट गरेपछि एप्रुभल दिनुहोस्। ल, तर यहाँ अब छड्के हान्छ, हेर्नुहोस् यहाँ कसले छड्के हान्छ भनेर अब हामी लेख्छौँ। But MOFE, यसको फुल फर्म हो Ministry of Forest and Environment, Forest and Environment. यदि तपाईँले रिपोर्टलाई, EIA को रिपोर्ट त जेनरली यसमा जान्छ, फरेस्ट एन्ड इन्भाइरोमेन्ट। यदि तपाईँले EIA को रिपोर्टलाई वन तथा वातावरण मन्त्रालयमा सबमिट गर्नुभएको छ भने उसले त्यो चेक जाँच गर्दै गर्दाखेरि एउटा छड्के हान्छ। के छड्के हान्छ म लेख्छु है त। MOFE publishes the EIA report, report नै पब्लिस गरिदिन्छ फर 7 डेज। हेर्नु त, अब यहाँनिर यसले छड्के हान्यो, 7 दिनसम्म सूचना होइन, रिपोर्ट नै पब्लिस गरिदियो। यत्रो त्यो जुन मोटो कपी हुन्छ त्यो पुरै रिपोर्ट नै पब्लिस गरिदिन्छ। किन गरे होला? कतै त्यो मान्छेले अघि पब्लिक हेरिङ नगरे पो हो कि, कन्सल्टेन्टले फट्याइ पो गरे हो कि, यत्तिकै त्यो माइनिटिङ त जसले नै बनाउन सकिहाल्छ हेर्नुहोस् होइन, कतै त्यसले पब्लिक नोटिस पनि फेक बनाएको हो कि भनेर, अथवा कहिलेकाहीँ उसले पब्लिक हेरिङ गर्दा गर्दै पनि कोही छुटेको हुनसक्छ। सो कोही पनि पब्लिक नछुटोस् भनेर पब्लिकको धारणा लिनको लागि फेरि 7 दिनसम्म रिपोर्ट नै पब्लिस गरिदिन्छ, रिपोर्ट पनि पब्लिकले हेरोस् भनेर। किनकि अहिलेसम्म त कहीँ पनि रिपोर्ट हेर्न पाएको छैन पब्लिकले। EIA त लार्ज स्केलको स्टडी हो हेर्नुहोस्, यसमा पब्लिकको धारणाले पनि ठुलो इम्प्याक्ट पार्छ। त्यही भएर 7 दिनसम्मको लागि अब सूचना होइन कि रिपोर्ट नै पब्लिस गरिदिन्छ। यसको हार्ड हजुर
सर, जस्तै बढी पब्लिकले नेगेटिभ सजेसन दियो भने त्यो प्रोजेक्ट ड्रप गरिन्छ कि के हुन्छ त्यसपछि?
त्यो यस्तो हुन्छ, त्यसको कस्तो छ भने जस्तै एउटा गाउँमा जानुभयो, यसरी नै सार्वजनिक सुनवाई गर्दै हुनुहुन्छ, त्यहाँ कसैले पनि यो प्रोजेक्ट बनाउनै हुँदैन, यो खतम हो, हामीलाई जबरजस्ती गरिरहेको छ, हाम्रो खेत मासिन्छ, यो हुन्छ त्यो हुन्छ भनेर एकदम नेगेटिभ इम्प्याक्ट पार्यो भने, दियो भने तपाईँसँग अधिकार छैन। भनेको मैले रिपोर्ट बनाउँदैछु भने म अब बनाउन्न भन्ने, यो प्रोजेक्ट क्यान्सल भयो भन्ने अधिकार मसँग हुँदैन। तपाईँले आएर मिनिस्ट्रीलाई इन्फर्म दिनुपर्छ अथवा त्यहाँ इन्फर्मेसन दिइसकेपछि उनीहरूले विचार गर्छ। तर अहिलेसम्म त्यस्तो पब्लिकको नेगेटिभ धारणाले गर्दा त्यो EIA गर्दै नगरे भन्ने त्यस्तो रुल चाहिँ छैन है, कहीँ पनि लेखा छैन क्या। धेरै नकारात्मक टिप्पणी आयो भने प्रोजेक्टै रोकिदिनु भनेर लेखा कहीँ पनि छैन। तर अब अति नै गर्न थाल्यो, आन्दोलनै हुन थाल्यो, मान्छे नै मर्न थाल्यो भने त सोच्नु त पऱ्यो नि होइन, त्यो कुरा अलग हो। तर उनीहरूको नेगेटिभ धारणा आउँदैमा त्यसलाई बरु कसरी ब्यालेन्स गर्न सकिन्छ त? मेरो मानव दुईवटा खेत मात्रै छ, त्यो दुइटै खेत मासिन्छ नबनाउनुहोस् भन्यो भने दुईवटा खेत बराबरको पैसा दिनुहोस् अथवा अर्को नयाँ ठाउँमा दुईवटा खेत दिनुहोस्। सो कसरी हुन्छ कम्पेन्सेसन गरेर केही तरिकाहरू हुन्छन्, त्यसरी मिटिगेट गर्ने, कम्पेन्सेसन गर्नेतिर लाग्नुपर्छ। तर उनीहरूको नेगेटिभ भ्यू आयो भन्दैमा रोकिदिनुपर्छ भनेर कुनै पनि कानुनमा लेखेको चाहिँ छैन है। ल, सो MOFE यो 7 दिनको सूचना के अरे रिपोर्ट निकाल्छ। रिपोर्ट निकाल्दा हार्ड कपी पनि राखिदिन्छ, सफ्ट कपी पनि दिन्छ। सफ्ट कपी कहाँ कहाँ राख्नुपर्छ थाहा छ? एउटा MOFE को वेबसाइटमा राख्नुपर्छ, अर्को त्यो धनगढीको नगरपालिका हो भने त्यसको पनि वेबसाइटमा राख्नुपर्छ है। अनि हार्ड कपी पढ्न मन लाग्यो भने, जस्तै म धनगढीको मान्छे हो, अहिले म काठमाडौँमा बस्छु, तर मलाई हार्ड कपी नै पढ्न मन लाग्यो, त्यो किताबै पढ्न मन लाग्यो भने एउटा टियुको सेन्ट्रल लाइब्रेरीमा राखिदिन्छ एउटा कपी, यो प्रोसेसमा राख्नै पर्छ क्या, एउटा टियुको सेन्ट्रल लाइब्रेरीमा, अर्को यो केशर पुस्तकालय भन्ने सुन्नुभएको छ त्यहाँ राख्छ। सो यस्ता केही ठाउँ छन्। अर्को त्यही वन तथा वातावरण मन्त्रालयमा राखिन्छ, अर्को धनगढीको नगरपालिकामा राखिन्छ। सो त्यस्ता केही ठाउँ तोकिएको छ जहाँ हार्ड कपी राख्नै पर्छ है। र सफ्ट कपी चाहिँ आफ्नो आफ्नो वेबसाइटमा पनि राख्नै पर्यो। कसैलाई सफ्ट कपी पढ्न मन लाग्छ भने वेबसाइटमा जानु पर्यो, हार्ड कपी पढ्न मन लाग्छ भने यो ठाउँहरूबाट लिन सकिन्छ। अब यति भयो र पब्लिकबाट केही सल्लाह आयो भने त्यसपछि के गरिन्छ त्यो पनि लेख्नु, फेरि लेख्नुहोस्, After getting suggestions from related stakeholders, MOFE investigates the report. अब उसले स्टडी गर्छ, त्यसमा इन्भेस्टिगेट गर्छ and provides any of the
यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ कि सर? इन्भाइरोमेन्ट पढ्नै पर्छ, यो छुट्टै हो कि के हो?
यसमा तपाईलाई लिने भनेको जेनरल हामी ब्याचलर पास गरेको सिभिल इन्जिनियरलाई चाहिँ सर्वे गर्न, यसो स्टडी गर्नको लागि लिन सक्छ है। तर तपाईँ एक्लैले म एउटा इन्भाइरोमेन्टल स्टडीको रिपोर्ट बनाउँछु भन्न पाउनुहुन्न, एउटा टिम नै चाहिन्छ। कम्तीमा त्यो टिममा एउटा इन्भाइरोमेन्टल इन्जिनियरिङ पढेको मान्छे चाहिँ चाहिन्छ, मास्टर्स गरेको मान्छे चाहिन्छ है। सिभिल इन्जिनियरलाई लिने भनेको चाहिँ सर्वे गर्नको लागि, यस्तो यता स्टडी गर्नको लागि होइन, त्यस्तो फेजमा लिन्छ। जो टिममा पर्न सकिन्छ भनौँ न।
After getting suggestions from related stakeholder एमओएफईले investigate गर्छ र तलको मध्ये कुनै एउटा डिसिजन दिन्छ। डिसिजन त सेम हो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। के थियो 1 नम्बरमा? कन्डिसनल एप्रुभल, बीमा नन कन्डिसनल एप्रुभल र अन्तिममा रिजेक्सन। ल अब लास्ट सेन्टेन्स लेख्नुहोस्। लास्टमा डिट्टो सेम प्रोसेस है। बिएसआईमा जे गर्नुभएको थियो इआईमा पनि त्यही हो, अलिकति नयाँ नयाँ स्टेप थपिँदै मात्रै जाने हो। लास्टमा report shall be approved within, अब यहाँ गएर फरक पर्छ। यो त लार्ज स्केलको स्टडी हो, हेर्नुहोस् यसमा त धेरै अध्ययन गर्नुपर्छ, त्यही भएर उनीहरूलाई पनि टाइम लाग्छ। कति हो भनेर एमसिक्यूमा धेरैचोटि सोध्छ। 35 डेज। इआईएको रिपोर्ट एप्रुभल गर्ने टाइम चाहिँ फरक रहेछ। हेर्नु त अरू सबै ठाउँमा एप्रुभलको टाइम कति मात्रै पढ्या हो, 15 दिन। जस्ट यतिमा फरक छ, यसरी पढ्ने अनि झुकिँदैन। बाँकी जेसुकै सोधोस् आन्सर 15 दिन हो, तर इआईको रिपोर्ट सोद्धाखेरि मात्रै आन्सर कति हो त 35 दिन। यति भयो भने एप्रुभलको काम सबै सकियो। आफ्टर गेटिङ लास्टमा यो स्टेप लेखे पनि भयो नलेखे पनि भयो। After getting the report approval project can be implemented. यसपछि बल्ल त्यो प्रोजेक्टलाई हामीले इम्प्लिमेन्ट गर्छौँ। After getting the report approval project can be implemented. ल आजलाई हामीले यति नै गऱ्यौँ। आज हामीले पढेको कुरा भनेको
Sir,
sir टेन्डरिङ सुरु हुन्छ नि यसपछि, अब टेन्डरिङ
हजुर हो हजुर हजुर
हेलो सर. सर, यो टेन्डरिङ र यसमा चाहिँ केही रिलेसन छ कि छैन, कि छुट्टै हो, फरक फरक हो दुइटै चाहिँ?
यस्तो हो क्या, तपाईँ नझुक्किनुहोस्। सुरुमा हेर्नु त तपाईँले बिडिङ गर्ने स्टेजमा 10 जनाले बिड गरिरहेछ, सबैले इन्भाइरोमेन्टल रिपोर्ट बनाएर बसेर हुन्छ त भन्नु त? 10 जनाले टेन्डर लिएको छ अथवा बिड गरिरहेछ भनेको पाउने भने हो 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 एउटाले पाइसकेपछि बल्ल गर्ने हो क्या।
होइन होइन, पाइसकेपछि कुनै एउटाले चाहिँ पाइसकेपछि।
बिडिङको स्टेजमा जरुरी छैन, त्यसमा अरू अरू नै कुरा छ होइन। सो त्यसमा जस्ट हेर्ने भनेको फाइनेन्सियल क्राइटेरियाहरू हेर्छ होला, कति काम गर्नुभएको छ त्यो हेर्छ होला। एकचोटि तपाईँले एप्रुभल पायो भने बल्ल इन्भाइरोमेन्टल स्टडी गर्ने हो क्या। एकजनाले कसैले टेन्डर पायो भने यसपछि हो, अघि त्यो उल्टा भयो अनि टेन्डरिङ त्यसपछि स्टार्ट हुन्छ भन्नुभएको थियो, त्यो होइन,
भन्नाले सर जसले त्यो बिडिङ पाउँछ त्यसले गर्ने।
ए सर, जुनसुकै ठुला ठुला प्रोजेक्टमा चाहिँ यो गर्नुपर्छ।
उसले गर्ने हो। होइन भन्दा हेर्नु त एउटै प्रोजेक्टको 10वटा इन्भाइरोमेन्टल स्टडीको रिपोर्ट आएन त, त्यो त धेरै खर्च भयो नि बेकारमा। किन जसले प्रोजेक्ट पाउने ग्यारेन्टी नै छैन उसलाई इन्भाइरोमेन्टल स्टडी गराएर हुन्छ त? पाइसकेपछि बल्ल गर्ने हो कि, नझुक्किनुहोस् है।
सर, त्यस्तोमा सर 15 दिनको जुन चाहिँ बनाउनुहुन्छ त्योमा
हजुर
सरकारले छुट्टै पैसा
धेरै कतिवटा कतिवटा रिपोर्ट बनाउनु।
के भन्नुभयो भन्नुहोस् न, भन्नुहोस्, म सुनिरहेको छु। ल म सुरुबाट देखाइदिन्छु है।
जस्तो
हजुर हजुर
सर के भन्छ, जस्तो डिपिआरको सरकारले छुट्टै पैसा छुट्याएको हुन्छ नि, त्यस्तै के भन्छ यसको लागि पनि छुट्टै छुट्याए हुन्छ कि?
हो हो यसको लागि इन्भाइरोमेन्टल स्टडी भनेर यस्तो हुन्छ, डिपिआर र त्यो इन्भाइरोमेन्टल स्टडी टोटलको लागि एकैचोटि पैसा दियो भने पनि पछि छुट्याउँछ क्या। यति चाहिँ इन्भाइरोमेन्टल स्टडीमा खर्च गर्ने, यति चाहिँ यो डिपिआरमा गर्ने भनेर छुट्याएको हुन्छ। अब कुनै कुनै बेला टोटल पैसा दिन्छ, त्यसैबाट जुन कन्सल्टेन्ट, जस्तै एउटै कन्सल्टेन्टले पायो भने डिपिआर बनाउने क्रममै आफैले डिभाइड गर्न सक्छ। आफैले डिपिआर बनाइरहेछ, आफैले इन्भाइरोमेन्टल स्टडी बनाइरहेछ भने उसैले आफ्नै किसिमले डिभाइड गर्न सक्छ है। ल आज हामीले पढेको फर्स्ट स्लाइड भनेको यही थियो।
त्यो थ्योरीमा सोध्यो भने 5मा सोध्छ कि 10 मार्क्समा सर यो क्वेसन?
त्यो 10मा पनि सोध्न सक्ला, नभए 5मा सोध्ने बढी चान्स, किनकि त्यस्तो धेरै कन्टेन्ट छैन, त्यही भएर 5 मार्क्समा सोध्छ है। पहिलो स्लाइड चाहिँ हामीले
सेभेन फ्लेभरमा सर, सेभेन फ्लेभरमा प्रायः जसो क्वेसनहरू के के सोधिरहेछ होइन, त्यो पनि लास्टमा
हुन्छ भोलिको स्लाइडमा हामी त्यही गर्छौँ। भोलि हामीले पढ्ने भनेको एमसिक्यू र अलिअलि यो थ्योरी क्वेसनहरू है त। सो म तपाईँलाई इन्भाइरोमेन्टबाट सोध्ने सबै क्वेसनको लिस्ट बनाएर ल्याइदिन्छु। आन्सर भोलि नै राख्न मिल्यो भने भोलि नै राख्छु, होइन भने डिस्कस गरौँला, के गरौँला। यस भोलि हामी
सर, त्यो पिडिएफ हामीले पनि पाउँछौँ?
त्यो त म दिन्छु तपाईँहरूलाई, यो लेखाएको भएर मात्रै नमिल्या हो होइन, त्यो मैले स्लाइडबाट पढाएँ भने म तपाईँहरूलाई प्रोभाइड गर्न लगाइदिन्छु है त। उहाँहरूले नदिए पनि म दिन लगाइदिन्छु। ल सो आज हामीले पढेको फर्स्ट स्लाइड यही थियो। यसमा हामीले एमसिक्यूमा चाहिने बेसिक कुराहरू गऱ्यौँ, कहिले इपिए आयो कहिले इपिआर आयो भनेर होइन। त्यसपछि इपिआरमा 21वटा सेड्युल छन्, तीमध्ये 9वटा आज पढ्यौँ, बाँकी भोलि हेरौँला।
तपाईँले पनि घरमा आज एउटा काम गर्ने, EPR 2077 download गरेर हेर्ने है, के के रहेछ त्यहाँ, नेपालीमा लेखिएको छ कि छैन, त्यो कुराहरू चेक गर्नु होला। अर्को history of EIA in Nepal भनेर सुरु गऱ्यौँ। 4 नम्बरको स्लाइडमा त्यही चिजलाई कन्टिन्यू गऱ्यौँ र यो तिनवटा स्टडीको डेफिनेसन लेख्यौँ, बिएस, आइई र EIA। त्यसपछि EIA को डेफिनेसन सकाएपछि हामीले बिएस कतिखेर गर्ने, आइई कतिखेर गर्ने, कुन प्रोजेक्टको लागि EIA गर्ने भनेर एउटा इक्जाम्पलहरू लेख्यौँ। र यो सबै इक्जाम्पल भनेको कहाँबाट लेखिएको हो त? EPR 2077बाट। 6 नम्बरको स्लाइडमा एउटा क्वेसन लेख्यौँ, एकदमै इम्पोर्टेन्ट। मैले तिनटैको डिफ्रेन्स एउटैमा लेखाइदिएँ, तपाईँलाई दुईवटाको सोध्ला, तिनवटाको एकैचोटि सोध्ने चान्स कमै हुन्छ है। सो तिनटै पढ्यो भने दुईटामा समस्या भएन। ल, यही थियो डिफ्रेन्स। त्यसपछि बिएस र आइई गर्ने प्रोसिड्योर के छ भन्दा टेन्टेटिभली सेम छ। पहिला टिओआर एप्रुभल गर्ने, 2 वर्षको टाइम दिन्छ रिपोर्ट बनाउने, 2 वर्षपछि फेरि रिपोर्ट सबमिट गर्ने, त्यो रिपोर्ट एप्रुभल गराउने, त्यसपछि प्रोजेक्ट सुरु गर्ने। दुइटैमा उस्तै हो, तर EIA अलिकति डिटेल्ड स्टेप चाहिन्छ। र ध्यान दिनु होला, जुनसुकैमा पनि टिओआरको एप्रुभल टाइम कति छ त? 15 दिन है। सो फरक पर्ने भनेको EIA को रिपोर्टमा मात्रै हो। EIA को रिपोर्टलाई चाहिँ 35 दिन लाग्छ, बाँकी सबैलाई 15 दिनभित्र एप्रुभल दिन सकिन्छ। र एप्रुभल दिँदाखेरि डिसिजन मेकिङ गर्ने जुन कमिटी हुन्छ, त्यो डिसिजन मेकिङ कमिटीले कुनै एउटा भन्न सक्छ यो तिनवटा मध्ये। लास्ट स्लाइडमा हामीले EIA को रिपोर्टको एप्रुभल कसरी हुन्छ भनेर हेऱ्यौँ। अब बाँकीलाई म क्वेसनको थ्रुबाट राखिदिन्छु। बेसिक कुरा सिलेबसमा भएको कुरा सबै सकिसक्यो, बाँकी कुरा भोलि हामी क्वेसन एन्सर गर्छौँ है। र EPR 2077 एकचोटि डाउनलोड गरेर पढ्नु होला सर, र त्यो सर र हेऱ्यो भने भोलि कुरा गर्दाखेरि अलि सजिलो होला है। पहिला हामी MCQ गरौँला, त्यसपछि सब्जेक्टिभ लाग्छौँ। ल हजुर, ल thank you है त।